नमस्ते साथीहरू, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु यो कार्यक्रम पडकास्टमा। यो पडकास्टको हामी श्रृङ्खलाहरू गरिरहेका छौँ, यसभन्दा अगाडि पनि गरेका थियौँ र बिचमा हामीलाई अलिकति ग्याप थियो र फेरि अब यो पडकास्टलाई तपाईँहरूमाझ लिएर आइरहेका छौँ। आज हामीसँग कुरा गर्नका लागि म त गुरु भन्छु, हाम्रो गुरु शिक्षक हुनुहुन्थ्यो, नारायण माध्यमिक विद्यालयको उहाँ हुनुहुन्थ्यो, त्यो बेला गुरु हुनुहुन्छ र नेपाली काङ्ग्रेसको पार्टीको हिसाबले गर्दा नेपाली काङ्ग्रेसको पनि उहाँ नेता हुनुहुन्छ। त्योभन्दा पनि बढी हामी आज अझ भन्ने हो भने त म प्रश्न नबोकिकन आएको छु। मैले उहाँसँग पहिला राजनीतिज्ञ एउटा कर्मीको हिसाबमा मैले कुराकानी प्रश्न उत्तर गरिरहेको छु, त्योभन्दा पनि आज अलिकति प्रश्न बिना नै आएको छु। सकेसम्म आज हामी धेरै गुरुबाट सुन्नेछौँ, किनकि उहाँको भोगाइहरू, सङ्घर्षहरू र जीवन उहाँले जहाँबाट सुरुवात गरेर यहाँसम्म आएको छ, यस दौरानमा उहाँले धेरै बाटाहरू, खुड्किलाहरू अगाडि बढ्दै यहाँसम्म आउनुभएको र नयाँ पिँढीहरूलाई पनि एउटा इन्सपिरेसन होस्, प्रेरणा मिलोस् र उहाँले उहाँका कथाहरूबाट र उहाँले दिने कुराहरूबाट अहिलेका युथहरूले केही सिक्न सकुन् भन्ने हाम्रो प्रमुख एउटा मोटिभ रहनेछ। त्यही नै हो। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
ल धन्यवाद छ।
जस्तो अघि तपाईँलाई भनिहालेँ मैले, अब हामीलाई पनि पढाउनु भयो, लगभग अब हजुरको स्मरणमा त्यो छैन किनकि धेरैजना विद्यार्थीहरू थिए, त्यसमध्ये म चाहिँ सबैभन्दा नजान्ने विद्यार्थीको रूपमा म पढ्थेँ होइन।
हजुर।
त्यो हिसाबले पनि अलिकति कि जान्नेलाई अलि चिनिन्छ कि एकदमै हरामीलाई चिनिन्छ, अब म बिचमा पर्ने भएको हिसाबले चिनिएन। त्यो स्कुलको त्यो तपाईँको त्यो शिक्षक पेसाबाट हामी अगाडि बढौँ न, कस्तो थियो अनि तपाईँको त्यो शैक्षिक विद्यार्थीहरूलाई पढाउँदै गर्दाखेरिको एउटा गुरुको हिसाबले सन्तुष्टिको मात्रा कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, अलिकति त्यो अनुभव, शिक्षकको अनुभवबाट सुरुवात गरौँ होला।
ल हुन्छ नि, यो म त साह्रै खुसी लाग्छ यो अझ शैक्षिक कुराहरू गर्दा झन् खुसी लाग्छ है मलाई।
जस्तो त्यो अहिले सुनाइदिनु न स्मरण, तपाईँले पढाउँदै गर्दाखेरि कहाँबाट सबैभन्दा पहिला कहाँबाट सुरुवात गर्नुभयो तपाईँले?
ए सुरु गरेको त मैले 2027 साल भाद्र 2 गते मैले चाहिँ प्राथमिक विद्यालयको थायी शिक्षकको नियुक्ति लिएको हो।
हजुर हजुर, कहाँ, कुन ठाउँ? यहीँ?
होइन, यही नारायण महावि त्यतिखेरको यो चाहिँ नारायण प्राथमिक विद्यालय थियो, ए अनिवार्य निःशुल्क प्राथमिक विद्यालय, त्यो अनिवार्य निःशुल्क प्राथमिक विद्यालयको मैले नियुक्ति लिएको हो है।
ए हजुर हजुर
त्यतिखेर त्यो प्रधान पञ्चहरूले यिनीहरूले नियुक्ति दिनु पर्थ्यो होइन, उनीहरूले नै हो दिने नियुक्ति।
हजुर।
मलाई थायी नियुक्ति दिनुभएको थियो लोकनाथजीले,
ए लोकनाथ आचार्य त्यतिखेर प्रधान पञ्च हुनुहुन्थ्यो।
प्रधान पञ्च उहाँहरूले दिनुभएको हो थायी नियुक्ति 27 साल भाद्र 2 गतेबाट।
ए त्यतिखेर प्रधान पञ्चहरूले नियुक्ति दिए हुने थियो विद्यालयमा?
नियुक्ति दियो विद्यालयमा।
ए त्यस्तो थियो।
यो अनिवार्य निःशुल्क शिक्षा भन्ने थियो, त्यसको चाहिँ टिचर
ए हजुर। ए पहिलो तपाईँको जागिर त्यहाँबाट सुरुवात गर्नुभयो?
त्यहाँबाट सुरु भएको नारायण भाइ भेटे, म त्यहीँको विद्यार्थी पनि भएँ।
ए नारायण माविमै 2000 कति भन्नुभयो अरे?
27 साल भाद्र 2 गते।
2027 भाद्र 2 गते हजुरले नियुक्ति लिनुभयो। कुन पढाउनुहुन्थ्यो तपाईँले, कुन विषय पढाउनुहुन्थ्यो?
होइन, प्रावि भएपछि सबै चिज भयो,
सबै त्यतिखेर सबै पढाउनु पर्थ्यो।
सबै पढाउनु पर्थ्यो।
अहिले जस्तो विषयगत भन्ने फलानु।
विषय त पछिको कुरा हो, यो निमाविदेखि माथि अलिकता विषयलाई छुन्छ, प्राविलाई त अहिले पनि सबै खुला हुन्छ।
हजुर। ए जस्तो त्यो कस्तो थियो त्यतिखेरको शैक्षिक माहौलहरू, यो कुस्माको भनौँ न विद्यार्थीहरूको चाप कस्तो थियो? अझै हामी यो नारायण मावि पछाडि नै छ, त्यसको कस्तो अवस्था थियो त्यो अलिकति त्यो चित्रण गरिदिनु, अलिक सम्झिँदाखेरि।
होइन, त्यो बेलाको कुरा सुन्दा, कुरा हेर्दाखेरि हामीलाई भएको सुविधा, विद्यार्थी हुँदाखेरि पाएको सुविधा र अब अहिलेको सुविधासँग त झन्डै झन्डै अब यो आकाशको फरक छ होइन।
हजुर हजुर।
त मलाई एउटा चाहिँ के लाग्छ भन्दाखेरि त्यहाँ पढ्दाखेरिको एउटा चाहिँ भनौँ न, हामी जुन हामीलाई बेन्च पनि थिएन, त्यसपछि एउटा ठुलो मुढा थियो हेर्नुहोस् तपाईँको, त्यो मुढा थियो, त्यो मुढामा बस्यो।
ए हजुर हजुर।
अनि अझ त्योभन्दा अगाडि त हामी चौरमै, खाली चौरमा बस्थ्यौँ होइन, खाली चौर
ए हजुर। खाली चौरमा एउटै क्लास सबै नै हुन्छ?
त्यस्तो हुन्थ्यो। कोही क्लास अलिअलि यतापट्टि उतापट्टि अर्को, उतापट्टि अर्को, त्यस्तो हुन्थ्यो त्यहीँ होइन। अनि एउटा चाहिँ त्यहाँ विद्यालय प्राथमिक त्यतिखेरको विद्यालय चाहिँ भाषा पाठशाला भन्ने थियो, त्यहाँ एउटा विद्यालय पनि थियो।
हजुर।
त्यसको तल र माथि दुईटा दुई तले थियो है, दुई तले थियो।
ए दुई तले थियो। ए हजुर, खरको ढिङ्गटीले छाएको थियो।
होइन होइन, त्यो सायद खरले नै छाएको थियो त्यो।
ए हजुर हजुर। ए
त्यसो दुई तले थियो है। अब त्यो बेलामा चाहिँ अब हामी त्यही तल माथि कहिले अलिकता जान्ने भयो भने राम्रो हुँदाखेरि त्यो सरले माथि उकाल्ने, माथि तलामा।
माथि तलामा त्यस्तो हुन्थ्यो। ए हजुर।
अनि त्यसपछि अलिक त्यो कुनै दिन त्यो राम्रो तरिकाले गर्न सकेन, 2-3 महिना गर्न सकेन, फेरि तल घर भनेर चाहिँ जो जसले त्यस्तो हुन्छ त्यस्तो गर्नुहुन्थ्यो।
ए भने त्यतिखेर त तपाईँहरूलाई पढाउने शिक्षकहरू त कुस्मा पर्वतको हुनुहुन्थेन होला, बाहिरबाट आउनुहुन्थ्यो होला शिक्षकहरू?
हामीलाई पढाउनेमा एउटा खगराज हुनुहुन्थ्यो है, खगराज त बित्नुभयो उहाँ, आचार्य शर्मा आचार्य।
ए हजुर।
अब त्यसपछि चाहिँ अब एउटा चाहिँ गोर्खे भन्ने हुनुहुन्थ्यो है, उहाँ अलिकता एकसुरे त्यस्तो हुनुहुन्थ्यो, तलमाथि गर्ने होइन। अनि अब त्यहाँबाट चाहिँ उहाँहरूले कहिले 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 के सुर चल्छ त्यही आधारमा विद्यार्थीहरूलाई कहिले माथि कहिले तल गएर झार्ने, अवहेलना गर्ने, कहिले माथि।
अपग्रेड गर्ने अलि जान्ने भयो माथि तलामा, त्यसपछि तल तलामा। कस्तो हुनुहुन्थ्यो तपाईँ त्यतिखेरको विद्यार्थी, अलिकति स्वभाव कस्तो थियो स्कुलमा कतिको
अब यस्तो थियो, अब कम पढ्ने तर पढेको चिज बुझ्ने, के पढ्नेलाई कम पढ्ने भनेको मतलब अब सायद यस्तै अहिलेका जस्तो तरिकाले पढाइ हुन्थ्यो भने अब अझ अर्कै तरिकाले अगाडि गइन्थ्यो होला।
कस्तो आउनुहुन्थ्यो पुरा?
त त्यो बेला के थियो भने यति पाठ पढ कण्ठ गरेर भन् भनेपछि कण्ठ गर्नुपर्ने है।
सामान्य हुनुहुन्थ्यो कि अलिक फर्स्ट सेकेन्डै आउनु खालको हुनुहुन्थ्यो?
म चाहिँ फोर्थसम्म आउँथेँ,
ए हजुर।
फोर्थसम्म म हुन्थेँ होइन। अब हाम्रो चाहिँ क्लासमेटहरूमा चाहिँ अब भनौँ न अर्जुन र म चाहिँ 4बाट 6मा हामी सट्ट गएको हो एकैचोटि।
अर्जुन प्रसाद जोशी।
5 नपढिकन हामी दुइटाले होइन, सायद
उहाँले कुरा गर्दा पनि भन्दै हुनुहुन्थ्यो चारमाबाट दुई क्लासै फर्केर, तपाईँ पनि दुई क्लास फर्केर जानुभयो।
हामी फड्केर गएको हो, त्यस्तो हो कि त्यस्तो हो।
ए हजुर, त्यस्तो थियो। किनकि त्यो तपाईँ राम्रो गरेर कि?
जो राम्रो भएर जसले राम्रो पढ्न सक्छ तिनीहरू चाहिँ अर्जुन जोशी र म माथि फड्केर गइयो होइन।
ए
त्यसपछि अब तलतिर अरू साथीहरू त छँदै हुन्थे, माथिल्लो क्लासमा पनि अरू साथीहरू थिए।
अहिले को को हुनुहुन्छ यहाँ सर्कलमा तपाईँहरूको? अब अर्जुन प्रसाद जोशी त भइहाल्नुभयो, त्यस बाहेकका तपाईँले?
अब त्यसपछि त मेरो साथीहरूमा एउटा चाहिँ त यो रामकाजी गुरुङ त पछि 6बाट सुरु भएको हो है।
ए हजुर,
रामकाजी गुरुङ र अर्जुन म त साह्रै अब भनौँ न असाध्यै मिल्ने मान्छे हो है है।
एकदमै मिल्नुहुन्थ्यो तपाईँहरू।
अनि त्यसपछि चाहिँ अब अर्को चाहिँ एउटा के अरे पाङको फणिन्द्र भन्ने पनि हुनुहुन्थ्यो, पातलो शरीर भएको मान्छे, उहाँबाट यहाँ पढ्न आएर बस्ने है।
उहाँबाट पढ्न आउनुहुन्थ्यो? ए जस अहिले पनि भेटघाट हुन्छ?
भइरहेको छ त्यो कहिलेकाहीँ।
ए
अस्ति त्यहाँ तल यो हाम्रो के अहिले पहिला यो प्रदेशको विष्णु प्रसाद पौडेल हुनुहुन्थ्यो, त्यो सचिव, अर्थ सचिव, उहाँको त्यो चाहिँ भेटघाट भयो। उहाँ पनि मेरै विद्यार्थी हो सबै, जस पाङको धेरै जसो विद्यार्थी नै भनौँ न यो एरियाको सबै, यो बलियादेखि लिएर योदेखि नै डाँडो यो वरिपरिको यो दुर्लुङतिरका प्रायः जसो विद्यार्थी छन्।
ए भनेपछि तपाईँहरू अहिले ठ्याक्क अलिकति चिनिने अनुहार भनेको अब तपाईँको विद्यार्थीको समकालीन भन्दा अर्जुन प्रसाद जोशी हुनुभयो होइन?
ऊ भयो। अनि दामोदर भन्ने ज्ञानीको रिमाल,
ए ज्ञान, अहिले उहाँ के गर्नुहुन्छ?
ऊ त लेखापालबाट रिटायर, बडा लेखापाल भएको छ के भएको छन्, रिटायर भएर अब यता लेखापाल सम्बन्धी के अडिसडी के गर्न हिँड्छु भन्थे उनी। अनि एउटा बद्री भन्ने यो प्रतापको दाइ के बद्री पौडेल, उनी चाहिँ फर्स्ट बाई हुन्, अर्जुन सेकेन्ड बाई हो, दामोदर थर्ड हो, म फोर्थ।
ए ए भनेपछि तपाईँहरू त पढ्न पनि राम्रै हुनुहुँदो रहेछ।
पढाइमा नि नराम्रो होइन, हामी राम्रै। फेरि मलाई एउटा कस्तो छ भने जाँचभन्दा अगाडि मैले करिब करिब भनौँ न एक हप्ता पढ्न पायो भने सिद्धि हो के, नपढ्ने इक्जाममा एक हप्ता पाएपछि, समय पाएपछि एक दिनमा एउटा कोर्सको चाहिँ हुने करिब करिब एभरेज एक हप्ता के, त्योभन्दा बढी पनि पढियो होला कहिले कहिले, नत्र एभरेजमा मलाई एक हप्ताको टाइम भयो भने
ए ए त अरू बेला नपढ्ने अनि इक्जाम आउला भने त्यो बच्चादेखि नै त्यो निरन्तर रह्यो कि तपाईँ ठुलो हुँदासम्म त्यही एक हप्तै पढ्ने?
एक हप्तै पढ्ने बानी भयो मेरो। जस्तै मैले अब एमएड गर्दाखेरि पनि त्यही हो होइन,
किनकि अहिले मान्छेले एकदम 24 घन्टामा 16-17 घन्टै पढिरहेको पनि हुन्छन्।
पढ्छ, म त्यस्तो गर्दैन सर। र मैले कोर्स अफ स्टडी हेर्छु, त्यो कोर्स अफ स्टडीलाई ट्याक्क चाहिँ अहिलेको कुरा गरेँ है, यो त्यो कोर्स अफ स्टडीलाई पहिला फलोअप गर्छु मैले स्वाट्टै, त्यो फलोअप गरिदियो। त्यसपछि अब म त्यो डिग्री पढ्ने मान्छेले course of study explanation he must do that, त्यो त उसले व्याख्या त उसले गर्न सक्नु पऱ्यो नि, मलाई त अर्काले गरेको नोटको जरुरत पर्दैन। त्यो टपिक्स दिएपछि आफ्नै तरिकाले लेख्ने हो मैले, त्यस्तो चाहिँ मेरो बानी हो पहिला।
आफ्नै आफ्नै तरिकाको बानी, बच्चैदेखिको स्वभाव भएन।
त्यस्तो
जस्तो त्यो मैले जोड्न खोजेको अहिले, जस्तो अहिले विद्यार्थीहरू धेरै अलिकति घोकन्ते विद्यामा बढी आकर्षित भएको अथवा उनीहरूको लगाव भएको देखिन्छ। अब यो खास चाहिँ कतिको हजुरलाई ठिक लाग्छ? यो शिक्षकहरूले पनि घोकेरै सबै घोकाउने होइन, विद्यार्थीहरूले पनि घोकेरै गर्ने, तर फेरि बाहिरी नलेजमा लेख्नु पऱ्यो, आफ्नो मौलिकता तपाईँले भने जस्तो त्यहाँ लेख्न फेरि नसक्ने।
हो। नसक्ने त्यो लेख्दैन, त्यस्तोले सक्दैन, त्यस्तोले सक्दैन। जे जे छ त्यसलाई एक्सप्लेनेसन गर्ने कुरा उनीहरूले सक्दै सक्दैन, अहिले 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 पनि सक्दैन उनीहरूले।
पहिला त कस्तो पनि थियो भने एउटा घटना के म त अचम्म लाग्छ त्यो सम्झँदा नि। अब हामीले बागलुङ 25 सालदेखि हाम्रो एसएलसी यहाँ दिन सुरु भएको नारायण माविले।
तपाईँले त बागलुङ दिनुभयो नि एसएलसी, बाल मन्दिर ए विद्या मन्दिर कि के थियो बागलुङ?
हाम्रो ब्याचैले दियो। विद्या मन्दिरमा।
हजुर।
त्यहाँ चाहिँ हामीले 25 सालको केन्द्रमा हामी त्यहाँ फर्स्ट ब्याच 25 सालको हो। त्यसमा फर्स्ट ब्याचमा चाहिँ यो टिकाराम चुवाको, टिकाराम सर जो रिटायर हुनुभयो नारायण माविबाटै, प्राइभेट टिचरबाट होइन, ए निवाबी टिचरबाट रिटायर हुनुभयो।
ए उहाँले पनि पढाउनु भएको थियो मलाई।
अनि त्यसपछि यो देवी विलासीजी हुनुहुन्छ नि, उहाँहरू पनि हो।
देवी प्रसाद विलासी तल। ए हजुर, हजुरको क्लासमेट हो?
त्यो देवी विलासी पनि भयो। होइन उहाँहरू के त्यो 25 सालको ब्याच हामी 23 सालमा मावि हो, 24 सालमा दियो, 25 सालमा दियो, 26 सालमा हामीले जहाँ दिएको।
ए हजुर हजुर
हामी 26 दोस्रो ब्याच हो हामी, अर्जुन हामीहरू, दामोदर भयो होइन। अनि एउटा हरिओम भन्ने पनि साथी हो, ऊ पनि चाहिँ हामी 40 जना थियौँ करिब करिब।
हजुर।
ऊ पनि अहिले अमेरिका नै छन्, त्यो के भन्छ डिबी परेर गएको, उतै उतै बसे।
कतिजना पास हुनुभयो तपाईँहरू एसएलसीमा?
हाम्रो ब्याचमा 4जना फर्स्ट, म त फेल भएको मान्छे हो है।
हजुर हजुर।
मेरो फर्स्ट हाम्रो के एउटा नाकको रह जस्तो लाग्ने के, फर्स्ट पनि फेल भयो है, सेकेन्ड र थर्ड, अर्जुन सेकेन्ड, दामोदर रिमाल भन्ने थर्ड, अनि म फोर्थ हो, म फोर्थ चाहिँ फेल भएँ, फर्स्ट पनि फेल भयो, सेकेन्ड र थर्ड पास भए।
हजुर। उहाँहरू पास हुनुभयो? ए फर्स्ट पनि फेल भयो? ए हजुर
अनि दुईजना चाहिँ कहाँको थियो भने एउटा तिमिल सिन्हा भन्ने एउटा न्यायाधीश आएको थियो यहाँ है त्यो बेला।
हजुर हजुर।
त्यो यो घर बस्थे यहाँ, यो मन्दिरको यहाँ क्वार्टर यहाँ थियो कि, यो यही घरै यही हो है।
ए ए हजुर हजुर। ए हजुर।
अनि शिक्षा अफिस पनि हो क्यारे यो, पछि एकचोटि यहाँ शिक्षा अफिस पनि बस्यो। अनि उहाँ चाहिँ त्यहाँ त्यो चाहिँ उसको भतिजो कि छोरा के पढ्ने रहेछन्, ऊ र हरिओमले के गर्यो भने पोखरा केन्द्र राख्यो के।
ए अँ।
उनीहरू पोखरातिरको काशीको मान्छे रहेछ, पोखरा केन्द्र राखेको दुईजना पास भयो 40 जनामा है।
ए हजुर।
अनि यहीँ केन्द्र बाउलुङ केन्द्र राखेका हामी चाहिँ
फेल हुनुभयो।
हामी फेल भयो, फर्स्ट बाहिरमा फेल भयो, दामोदर अर्जुन र दामोदर पास भए।
त्यतिखेर त त्यही त हजुरको हामी स्कुल पढ्दा पनि तपाईँले नि भन्नुहुन्थ्यो कहीँ कहीँ, अनि सबैले भन्थे हेड सर त उहाँ एसएलसीमा फेल हुनुभएको रहेछ होइन, अब हामी त किन चाहिँ अझ चिन्ता गर्ने त, फेल पनि भइन्छ फेरि अगाडि बढ्नुपर्छ भन्ने किसिमले एक किसिमको हजुरले मोटिभेसन दिनलाई भन्नुहुन्थ्यो।
हो म भन्थेँ त हो, मैले सबै कुरा भन्दिनँ, मैले ढाँट्नु जान्दिनँ फेरि।
अब भन्नुहुन्थ्यो, अब हामीले फेरि अब बच्चा बच्चीमा ए हेड सर नि फेल भएर त नि एसएलसीमा भन्दै हामी हिँड्थ्यौँ।
हेर सर त फेल भएर
मैले अनि त्यो थियो अहिले हजुरलाई फेरि अब ठ्याक्क नसोधे पनि यसरी सोधेको।
हो।
अनि कस्तो हुन्थ्यो त्यतिखेर तपाईँहरूले त्यही वर्ष नै दिन पाइन्थ्यो कि त्यो बेला अर्को अझै एक वर्ष
अन्त होल विषय दिने हो हामीले, एक विषय फेल भयो भने पनि होल विषय अर्को वर्ष कुर्नु पर्यो, एक वर्ष पछि पऱ्यो है, त्यस्तो थियो।
अर्को वर्ष कुर्नु पर्यो, एक वर्ष पछि पऱ्यो? ए हजुर।
अनि घटनाक्रम कस्तो एउटा पनि कसरी भयो भने एसएलसीको क्वेसन आउँदाखेरि त्यो बेलामा हामी त कण्ठ गर्ने चलन थियो के अरे, कसैले 16वटा एस्से कण्ठ गर्ने भन्ने, कोहीले कतिवटा गर्ने नि, मैले त 4-5वटा एस्से भनेको निबन्ध इङ्ग्लिसको कण्ठ गरेँ, 20 नम्बरको आउँथ्यो कि फेरि है।
हो। हो।
अनि कण्ठ गरेर 4-5वटा गरेपछि यो आउला जस्तो त्यति गऱ्यो भने मैले चाहिँ के के कण्ठ गरेको थिएँ भने को एजुकेसन अनि ट्राभलिङ, अनि त्यसपछि यो को एजुकेसन ट्राभलिङ, अनि त्यसपछि अर्को एउटा दुई तिनवटा ट्राभलिङ को एजुकेसन, अनि के थियो अरे कि 3-4वटा जति मैले कण्ठ गरेर गएको थिएँ।
त्यो आएन इक्जाममा।
अनि सुन्नुहोस् न, अनि मलाई चाहिँ के भन्यो भने यो यहाँ यो हरिप्रसादको घर उतापट्टि एउटा बेलाउतीको फोटो थियो, त्यो राजकुमार जोशी भनिन्छ, त्यो तल घर छ नि यहाँ, तिनको घर यहाँ है, त्यहाँ बेलाउतीको फोटो थियो।
हो मैले चिन्छु, अहिले काठमाडौँ हुनुहुन्छ। हजुर।
त्यहाँ माथिबाट मलाई शास्त्रदत्त पन्त के डक्टर बाउलुङको हो, त्यहाँको चिफ पनि हो, प्रिन्सिपल पनि। अनि उहाँले चाहिँ के भन्यो भने बाउलुङ केन्द्र भएको, ए बसन्त तपाईँले त यो ट्राभलिङ पढ्नुहोस्, ट्राभलिङ पढ्नुहोस् भनेर भन्यो सपनामा कि।
ए सपनामा
ट्राभलिङ पढ, म त्यहाँ हिँडिराखेको ट्राभलिङ पढ, ट्राभलिङ पढ पढ्नुहोस् भनेर भनेपछि म त 2 बजे त बिउजिहालेँ त्यो सपना देखेर बिउजेँ।
राति बिहानै 2 बजे बिउजिनु भयो।
अनि अर्को भ्यालु अफ टाइम पनि के पनि थियो होला, त्यो को एजुकेसन पनि के के पढेरै गइरहेको थिएँ, म 4वटा पढेर गएको थिएँ जम्मा। अनि त्यसपछि त 2 बजे बिउजिहालेँ, जुरुक्क उठेर अनि पढ्न थालेँ। पढेको पढे गरेपछि यति लामो 20 नम्बरको लेख्नु पर्ने है। अनि त्यसपछि जाँदाखेरि अब लेट त भइहाल्यो। अनि हेलिकप्टर आयो, फेरि क्वेसन लिएर आयो इङ्ग्लिसको, हेलिकप्टरले क्वेसन लिएर आयो।
ए काठमाडौँ त्यतिखेर हेलिकप्टरमा आउनु।
ल क्वेसन लिएर आयो भनेको चाहिँ मन भुटभुट भइरहेको छ, अझै कन्क्लुजन पढ्न बाँकी छ है। त्यो गर्दाखेरि 10:15 भयो है।
हजुर। हिँडेर जानु पर्थ्यो नि त्यतिखेर?
जहाँ हिँडेर रामरेखा हो म बस्ने, फेरि रामरेखामा बस्थेँ म, अर्जुन बजारतिर बस्थेँ, म रामरेखा बस्थेँ के, बद्री पनि उही बजार रामरेखै बस्थ्यो बद्री पनि।
ए त्यतिखेर। ए अँ।
हामी तल बस्थ्यौँ रामरेखमा, उनीहरू बजार गर्थ्यौँ। अनि त्यसपछि गएपछि हेलिकप्टर आयो, अब हतार हतार गएर त्यहाँदेखि पढेर सकेँ, कण्ठ गरेँ, उहाँ गएँ। त्यो बेलामा चाहिँ अनौठो घटना हुन त यो अनियमित काम हो, बदमासी नै भन्नुपर्छ, त्यसलाई अपराधै भन्नुपर्छ।
त्यो बेला जस बच्चा बेलामा अथवा त्यो बेलामा
होइन, त्यो परीक्षा हलभित्रको खराबी के त्यो गर्नुहुन्न वास्तवमा त्यस्तो बदमासी।
ए के भएछ सर?
त्यो के भयो भने अब अर्जुनजीले पढेर ट्राभलिङ नगएको है, उनले अर्को के के पढेर गएर छन्, मैले सपना देखेको मैले त पढेर गएँ होइन, कण्ठ गरेर गएँ।
ए अँ ए हजुर
अनि सबै चिज भएपछि तिमी कसरी लेखिरहेछ, निबन्ध कसरी लेखिरहेछ भनेर भन्यो। अनि त्यसपछि म त सपना देखेर कण्ठ गरेर आएको म भनेर भने मैले ठ्याक्कै आएछ कि त्यो ट्राभलिङै है।
त्यतिखेर त फेरि एसएलसीमा त फर्स्ट डिभिजन सेकेन्ड डिभिजनबाट हेर्ने होइन अरे होइन, रिजल्ट पनि अलि लास्टतिर थर्डबाट सुरुवात हुन्थ्यो अरे नि, फर्स्ट सेकेन्ड आउने अनि थर्डबाट
हेर्ने बेला फर्स्टमा हेर्ने, थर्डमा चढिँदैन भनेर हेरिन्थ्यो।
त हजुरले पनि त्यही गर्नुभयो होला है, थर्डबाट हेर्नुभयो अर्को त रिजल्ट आउँदा त्यस्तो रमाइलो हुन्थ्यो त्यतिखेर होइन।
मैले पनि त्यही गरेँ नि। हो त्यस्तो हो।
गोर्खा त्यो पेपरै आउँथ्यो क्या होइन गोर्खा
तर हामी के भने त्यो अलि हामी बढी खेल्थ्यौँ के, यताउता ठेलो सेलो बाउलुमा गएर ठेलो खेल्ने, दुनियाँभर गर्ने। त्यही फर्स्टवाले के भन्थ्यो भने एलएमइडी भन्थ्यो, हामी पढिराखेका हुन्थ्यौँ, ऊ आएर एलएमइडी भन्ने, एलएम लालमोहन इटिङ डुइङ अरे है।
ए अँ
लालमोहन त यहाँ त पाइँदैन त, बाउलुमा खान पाइन्थ्यो, ल अब खाना यहाँ लालमोहन खान जाने भनेर चाहिँ एलएमइडी भनेर चाहिँ उसले भनेपछि सबै घर घुर गइन्थ्यो।
बागलुङ हिँड्ने।
अनि सबैले सेयर गरेर चाहिँ ल लालमोहन खाएर आइन्थ्यो के।
ए यहीँबाटै बस्दा कि उहीँ बागलुङ बस्दा?
ऊ कस्तो बाउलुङ बस्दा यहाँ त ऊ ज्ञानबाट आउनु जाने गर्थ्यो।
बागलुङबाट। ए बागलुङबाट त्यस्तो थियो। अब जस्तो अघि भनिहाल्नु अब कापी साटासाटै गर्ने, अब अर्जुन प्रसाद जोशी तपाईँहरू यति मिलत त उहाँले त्यो घर पनि देखाउनु भएको थियो त्यहाँ पुरानो घर, हिजो हामी कुरा गर्दै थियौँ।
ए ए
अनि यो घरमा आएर बसन्त त धेरै बसन्त म त धेरै यहाँ चाहिँ बस्ने यताउति गर्ने, पौडी खेल्न खोला उता जाने होइन, त्यो भन्नु।
अँ सुत्ने होइन। ए हो हो, एउटा घटना नि त्यस्तो छ। अब त्यो पछि राजनीतिको सुरेश दक्षिणको ए पश्चिमको एउटा सुरेश मल्ल भन्ने, पश्चिमको कञ्चनपुर कता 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 हो, उनीहरू पनि सँगै काठमाडौँ पढिसकेपछि सँगै तिनीहरू थिए।
हजुर
यिनीहरू यहाँ नेविसङ्घ केही गठन गर्ने भनेर आएका। अरुण जोशी र म फेरि अलिकता एक किसिमको हामी डन त होइनौँ है,
होइन सदरमुकाममा तपाईँहरू अब डन जस्तै भयो क्या त्यतिखेर,
हामी डन होइनौँ, तर मान्छेहरूले हामीलाई देखेपछि हो केही हो भन्ने त्यस्तो हुन्थ्यो।
केही त हो भन्ने नि, त्यो त हुने भयो।
हामी त शनिबार नुहाउन गएको थियौँ, यहाँ चाहिँ कार्यक्रम गरेर आएका, गर्छन् जान्छन् नेविसङ्घ केटाहरू भन्ने भयो। त्यहाँबाट त पछि त भयङ्कर लडाइँ भयो, लखेटे तल तल पुऱ्याएछन्। हामी अर्जुन र म फर्केर अर्जुनको घर त्यो हाम्रो टावेलहरू थियो त्यो ल्याएर राखेर त्यहाँ त्यही बाटो आइयो दुइटा, त्यो यातायात साधन त हुने कुरै भएन।
भएन।
त्यहाँ आएर नि अर्जुनको बुवाले सभापतिजीले के त्यतिखेर सभापति अमृत प्रसाद जोशी, उहाँले यसो यसो भयो केटा तिमीहरू कहाँ गएको थियौ, हामी त अरूमा नुहाउन गएको थियौँ भनेर।
अमृत प्रसाद जोशी।
अनि त्यसो ल उसो भए कपडा यहीँ राख्यो भनेर उहाँको त्यो पहिला खाना व्यापार गर्न गरेको व्यापार त उहाँले धेरै पहिला छाड्नु भयो, तिनैमा चाहिँ मैले नि राखेँ आफ्नो टावेल। अनि त्यसपछि त्यहाँ एउटा गइयो, को हो यहाँ भन्दै गइयो के अरे, तल तल पुगेर चाहिँ उनीहरूलाई पठाइयो एयरपोर्टबाट। लखेटे कोही दिल्ली राजुहरू यिनीहरू पहिला मऱ्यो नि सहायक मन्त्री, उनीहरू चाहिँ भागाभाग गरेर कता कता गएछन्।
हजुर।
अनि हामीले ती सुरेशहरूलाई र मिना पाण्डे है को तिनीहरू लगायतकालाई हामीले चाहिँ त्यहाँबाट तल झारेर एयरपोर्ट जाऊ भनेर तल लिएर गयौँ।
किन खास त्यो गर्नुभएको तपाईँहरूले त्यसरी?
होइन, अखिलको केटाहरूले कुट्न आए, इच्छाबहादुर गुरुङ लगायतकाहरूले उनीहरूको ग्याङ आएर नेविसङ्घलाई लड्ने भनेर कुट्ने भनेर अहिले इन्द्रबहादुर श्रेष्ठ छन् तल्लो हटिया भन्ने त्यो बजारको मुनि है त्यहाँ, त्यो उनको घरको माथि यतापट्टि अहिलेको घरभन्दा यतापट्टि लाम्चे छ घर, त्यो माथिल्लो तला लुकेर बसेर चाहिँ हामीलाई कुट्नुलाई, फर्कने बेला कुट्ने कि है।
ए ए अँ अँ
अनि त्यो खा भन्ने चाहिँ खाँड होइन कि खा भन्ने चाहिँ एउटा त्यो चाहिँ के अरे ऊ थियो।
मुस्लिम समुदायको।
त्यसपछि खाँड भन्ने चाहिँ हाम्रो थियो, त्यो सब इन्सपेक्टर थिए है।
ए अँ
अनि म चाहिँ सबभन्दा पछि थिएँ होइन, अर्जुन अगाडि थिए। त्यो किन त्यस्तो गरेको भने पछिल्लोलाई कुट्न आयो भने मैले कन्ट्रोल गर्ने, अघिल्लो आयो भने अर्जुनले कन्ट्रोल गर्ने, को आउँछ भनेर हामी टोलीलाई देखेपछि मान्छे दच्किन्थे के हो कि।
हो।
अनि हाम्रो बलले होइन है फेरि।
तपाईँहरूको त अब उहाँ फेरि प्रधान पञ्चको विरासत नि, अब तपाईँको फेरि उहाँ एकदम राम्रो।
अनि त्यसपछि चाहिँ त्यति भएपछि के भयो भने ए इच्छा चाहिँ के गर्यो भने इच्छाबहादुर हाम फाल्यो कि त्यो पालीबाट ह्यामर लिएर,
ए अँ हान्नै भनेर।
प्रिन प्रिन भने, प्रिन भनेको त हान भनेको रहेछ गुरुङ भाषा, त्यो त अलिअलि मैले त बुझ्थेँ पनि फेरि है।
ए अँ
प्रिन प्रिन भन्यो, अनि त्यसो ए को को ए यहाँ भनेर भन्यो। त्यो पनि मैले गोडाफाट सतर्क गराएको केटा हो के अरे होइन, नवराज गुरुङको यिनीहरू सबै होइन, यही नारायण भाइमा पढेका हुन् तिनीहरूले।
अँ भन्नाले कहाँ सब गोडामा। ए अँ ए अँ
त्यसपछि चाहिँ को यहाँ सर खबरदार यहाँ के गरिस् भने भनेपछि अनि त्यसपछि मसँग सँगसँगै चाहिँ लिएर गएँ।
अँ
खाँडले उहाँहरू पखै खबरदार यहाँको नछोइ यहाँ कसैलाई भनेर भन्यो। हाम्रो पनि ग्रुप त पछि भयो, हामी आएपछि त फेरि द्वारा निक्ल्यो नि त साथीहरू। अनि त्यसपछि उनीहरूलाई पठाएर फेरि आइयो।
जस तपाईँहरूको त्यो बेला चल्थ्यो युवा भनेपछि अब जस होइन?
यताउता रात बेलुका पख हिँड्नु पऱ्यो भने हामीहरू लगायतका मान्छेहरू हामी दुइटा हिँडेपछि अनि मान्छे बजारमा त्यो कोही त्यो यताउता भनौँ न त्यस बदमासी गर्न सक्दैन थियो कि, त्यस्तो थियो।
भने खास तपाईँहरूको त्यस्तो दोस्ती मैले उहाँबाट नि सुनेँ, तपाईँबाट नि सुनेँ होइन, गजबकै दोस्ती रहेछ।
हजुर हजुर
अब यो दोस्ती कहाँबाट के बिग्रियो भन्ने कुरो राजनीतिकमा अलिक कुरा पनि गरौँला।
हो हो
राजनीतिक छिर्दै गर्दा सकेसम्म अहिले राजनीति नघुसाइकन कुरा गर्दाखेरि आनन्द पनि आउँछ नि त होइन।
ठिक छ।
त्यसमा चाहिँ अब राजनीति कतै देखिँदाखेरि अलिकति चित्त दुखाइ पनि हुनसक्छ, अलिकति आग्रह पूर्वाग्रह जस्तो पनि देखिन सक्छ।
हो
अब यो त तपाईँले नि एकदमै चाहिँ तपाईँ बाल्यकालको कुराहरू सुनाउँदा त यसमा कुनै स्वार्थ पनि हुनु भएन, केही पनि हुनु भएन होइन।
हो भएन भएन।
यो हिसाबले अझै इन्ट्रेस्टिङ नै हुँदो रहेछ कि कति कुराहरू, किनकि धेरैलाई थाहा हुँदैन नि त।
हो
अब बसन्त र सिके भनेको अब एउटा नेताको हिसाबमा, शिक्षक प्रको हिसाबमा मात्र देख्ने चिन्ने पनि छन्, तर यस्तो खालको बाल्यकाल यस्तोहरू चाहिँ बिताएका कुराहरू यो अलिक इन्ट्रेस्टिङ नै हुने भयो क्या होइन। अनि त्यो भयो। त्यसपछि तपाईँ अर्कोचोटि त्यो पढाइ गरेर सोध्दै थिएँ, पास हुनुभयो, अब दोस्रो वर्ष थर्ड डिभिजनमा पास हुनुभयो होइन?
दोस्रो वर्ष पास भयो। थर्ड डिभिजनमा पास भएको। तर मैले यहाँ के भयो आश्चर्य के भने यहाँ चाहिँ अरू 25 सालमा पास भएका एउटा बद्रीनारायण मण्डल भन्ने थिए, उनी शिवकुमार जोशी छन् यहाँ अहिले बुढा
हजुर हजुर
बुढा छन् नि, भनेको मतलब हाम्रो बसन्त कुमार जोशी छैन, उनैको बुवा भनौँ न, उहाँहरूको त कान्छो बुवा के बद्रीनारायण मण्डल लेख्थे उनले, जोशी लेख्दैन थिए।
हो, अहिले त्यहाँ बसिराख्नुहुन्छ बाहिर कतै। ए हजुर।
उनले के भन्यो, टिचर त म त 27 सालमा भइसकेको, अनि उहाँहरू चाहिँ पनि पास गरेर एसएलसी 25 सालमा पास गरेको, उहाँहरूले पास गरेर यहाँ टिचर भएको है, म त पास नगर्दै टिचर भएँ फेरि, त्यसैले टेस्ट पास गरेर टिचर नपाइन् त, कुरा पनि भएन।
ए हजुर हजुर।
त्यो टेस्ट पासको सर्टिफिकेट पेस गरेपछि भयो क्या, सही दिइहाल्यो, नियुक्ति नदिने कुरै भएन, त्यसरी भएको।
दिएपछि प्रधान पञ्चले ओके भनेपछि भयो।
अनि त्यसपछि त एक दिन के भयो भने एसएलसी पास नगरेकाहरूले अब यहाँ टिचर म फुर्ती गर्ने के के भने स्टाफ पनि बोलिहाल्यो है।
ए हो
म त जुरुक्क उठेँ, ऐन श्रेष्ठको विषय बाहेक अरू कुन विषयमा पास गरेका छौँ कम्पिटिसन गरौँ त, आउँ त अहिले भर्खरै गरौँ न, यहाँ भर्खरै पढाइदिन्छु मैले, के कुरा गरेको च्यालेन्ज म त कुरै छैन, थर्काएरै त्यो कुरै छैन, अरू बोलिनँ मैले, म सभ्य त सभ्य नै भएर बोल्छु जहाँ पनि है, मैले त्यति अपशब्दहरू बोल्दिनँ मैले।
भनेर च्यालेन्ज दिनुभयो त्यहाँ। थर्काउने गरी भन्नुभयो होला, त्यतिखेरको भाषा त अर्कै थियो होला। ए हजुर, त्यो बेला पनि।
अनि त के च्यालेन्ज भयो होला, आऊ पास गरेको र म नगरेको ल आऊ त, ल कुन विषय पढाउने हो भनेर चाहिँ मैले फेरि भनेपछि अनि हाम्रो हेड सरले त्यतिखेर ऊ थिए प्रेमबहादुर राई।
ए अन्तैबाट आउनुभएको होला सायद उहाँ।
प्रेमबहादुर राई त दार्जिलिङबाट आउनुभएको, अहिले पोखरा क्याम्पसमा शिक्षाको विषय खोलेर क्याम्पस खोल्ने मान्छे पहिलो उहाँ है।
ए हजुर।
अहिले त धेरै वृद्ध भइसक्नु भएको छ, समय समय मलाई फोन गर्नुहुन्थ्यो, आजकल अलिक बढी नै भयो, बिर्सने पनि होला, मैले पनि गर्छु उहाँलाई।
हो।
अनि उहाँले रोक्नुभयो, रोकेर चाहिँ अब नगरौँ, अब साथीहरू मिलेर जाउँ त उहाँलाई हामीले तपाईँहरूले यो कुरा बुझ्नुहोस् कि तपाईँको विषय सबै पढाइदिनुहुन्छ भनेर उहाँ सपोर्ट गरिदिनु भयो।
ए उहाँले सपोर्ट गरेपछि
अनि त्यसो भए त जति पूर्ति गऱ्यो नि हामी त अब भाले भइहाल्यो नि भन्ने कुरा के त्यसै
अनि यो कलेज लाइफ चाहिँ कहाँबाट सुरुवात गर्नुभयो? यहाँ पढाएरै त बस्नु भएन होला लामो समय।
होइन। मैले 31 सालको असार महिनादेखि जागिर छाडेर म इन्जिनियरिङ पढ्न गएँ।
ए जस्तो अब तपाईँलाई लाग्यो कि म यहाँ बसिरहेँ भने त शिक्षक मात्र यो 5 वर्ष
होइन यस्तो त एलडीबाट एलडिडी भन्ने हुन्थ्यो, लोकल डेभलपमेन्ट
एजुकेसन
डी भनेको अरू के थियो, डिस्ट्रिक्टको क्यान्डिडेट हुने अथवा स्टुडेन्ट हुनलाई एउटा कोटा दिन्थ्यो कि सरकारले एउटा कोटा दिन्थ्यो।
डिस्ट्रिक्ट।
त्यो कोटामा मलाई चाहिँ अब दरखास्त हालेका थियौँ दुईजनाले, एउटा चाहिँ न्यायाधीश भयो, यहाँ तिनजना थियौँ, एउटा न्यायाधीश भए त्यो जगत श्रेष्ठ न्यायाधीशबाट पढेर रिटायर भए, उनलाई त्यो कुरा थाहा छैन होला।
हजुर हजुर। ए हजुर।
एउटा म हो, एउटा चाहिँ मिनबहादुर श्रेष्ठ भन्ने अर्मादीमा बस्थे उनी, अहिले उनी पिएचडी गरेका छन् म्याथमेटिक्समा होइन। टियुको उतापट्टि यो ठ्याक्क त्यो गेट जुन छ माथिको गेट, टियु गेट जुन छ बस रोक्ने अहिले, त्यहाँबाट यसो माथि गएर दाहिने साइडमा उनले घर बनाएर बसेका छन् भन्ने मैले सुनेको छु।
ए
त्यो पनि हाम्रो विद्यार्थी नारायण माविकै, उहाँहरू चिन्ताले दिएकोमा मेरो नाम निक्ल्यो।
ए अनि त्यहाँपछि यहाँ 5 वर्ष पढाएर जानुभयो, पढाएर काठमाडौँ जानुभयो, इन्जिनियरिङ पढ्ने भनेर भर्ना हुनुभयो।
4 वर्ष कति पढाएँ यहाँ, काठमाडौँ इन्जिनियरिङ पढ्न गएँ। त्यो कोटामा पढ्ने हो, सरकारी पैसा दिन्थ्यो।
ए पढ्नुभयो, इन्जिनियरिङ पढ्नुभयो।
इन्जिनियरिङ पढेँ मैले, 1.5 वर्षसम्म पढेँ नि।
अनि उहाँ गएपछि त अब उही त हो जम्मै मेरो बानी छ, कोही नेभीसँग बनेको छ, हिँडेको छ है, त्यस्तै भयो।
सङ्गत पनि त्यस्तै भयो।
ल त शान्त भवन लगाएर उपचार गरेको मलाई त प्रहरीले यस्तो लडेर कुटेको आउनु सीमित छैन है 32 सालमा त।
भनेपछि हजुरले त अलिक पछि पढ्नुभयो त्यसो भए, किनकि यहाँ एसएलसी दिएर यहीँ पढाउनु लाउनु भयो, तपाईँको
31 सालमा म असार उसमा मसार 31 सालको साउनदेखि 1 गतेदेखि म इन्जिनियरिङ पढ्न गएको है।
इन्जिनियरिङ त अलिक पछि इन्जिनियरिङ पढ्नुभयो, त्यसपछि छोड्नुभयो।
त्यसपछि 32 सालको मङ्सिर 32 सालको त्यही छ कति छ यो 32 सालको त्यही त कतातिर इन्जिनियरिङ पढ्न गइयो के अरे। अनि 32 सालको मङ्सिर 16 गते फेरि मैले चाहिँ म्याग्दीमा गएर टिचरमा लिएँ। थाहै चाहिँ 33 सालमा भयो फेरि।
फेरि आउनुभयो।
यताको नोकरी जोडेँ मैले, पछि जोड्न पाइन्थ्यो, सुविधा दिएको थियो त्यो। जोड्दाखेरि म 39 वर्ष 29 दिन त्यो चाहिँ थायी नियुक्ति भयो। एक अस्थायी त करिब 40 वर्ष 7 महिना 3 दिन होला त्यति चाहिँ मेरो खास के अस्थायी त्यति, थायी त्यति।
आएर त्यति
अब कतिपयले ढाँटेर पेन्सन नागरिकता दुईवटा भएको मान्छेले पनि पेन्सन खाइराखेका छन् अहिलेसम्म।
त्यो बेला अब
त्यस्ता अब के ढाँटेर अहिले हेर्ने हो भने जान्छन्, दुईवटा नागरिकता लिएर गरेका छन्।
धेरैका छन्,
त्यस्ताले पनि पेन्सन खाइराखेकै छन् के।
त्यो स्थिति भयो। जस्तो अब काठमाडौँ पुग्नुभयो तपाईँ होइन, अब जानुभयो, त्यो राजनीतिक भनौँ न त्यो चेत तपाईँलाई अब कहिलेदेखि आयो यो? हुन त यहीँ तपाईँहरूको
न यो त यहाँ चुनाव हुँदाखेरि 15 सालदेखि नै म त 8 साल चैत्रमा जन्मेको हो कि, हामी 7-8 वर्षको हुँदा यहाँ चाहिँ 15 सालमा त राजा आएका, महेन्द्र आएका।
त्यो महेन्द्र
खरियामा चाहिँ त्यो एउटा ऊ थियो त्यो त्यहाँ हे घोडा चढ्ने हेलिप्याड होइन, घोडा चढेर आउने हो नि।
हेलिप्याड त्यहाँबाट
कता कता कहाँबाट हेलिकप्टर आयो होला, त्यहाँबाट घोडा चढेर चाहिँ अब फेरि हिँडाल्ने होइन। त्यहाँबाट आएर यहाँ नारायणमाईमा आएर यो चाहिँ शिलान्यास यहाँ गरेका हुन् उनले।
ए महेन्द्रले शिलान्यास गर्नुभएको यो नारायणमावि?
नारायण माविको त्यसको चाहिँ शिलान्यास गरे उनले।
ए हजुर, 15 सालमा?
त्यो होइन प्राविको हो, प्रावि, त्यसको प्राविको भाषा पाठशाला के हो थियो कि के के गरेर गरे।
ए
मैले त सबै स्कुलको स्मारिकामा, स्वर्ण महोत्सवको स्मारिकामा मैले सबै कुराहरू डिटेलमा लेखिदिएको छु कि सबैको इन्टरभ्यू पनि छ।
त्यहाँ छ
त्यस्तो थियो। अनि त्यही बेलामा चाहिँ अब राजनीति गर्दाखेरि अमृतजी नै हो र लोकनाथजीहरू हो क्या राजनीतिमा यहाँ अगाडि भएको मान्छेहरू।
तपाईँहरूको उहाँहरूबाट
उहाँहरूबाट हामी चाहिँ अब
एक किसिमको गीत त्यहाँबाट प्रेरित जस्तो अथवा राजनीतिक चेत चाहिँ उहाँहरूलाई हेरेर।
प्रेरित त्यो त्यही हो उहाँहरू। अनि हाम्रो बुवाहरू फेरि उहाँहरूकै पक्षको मान्छे, अनि बुवाहरू पनि त्यसरी नै हिँड्ने, हामी पनि त्यसरी हिँड्ने भएर। र मैले एउटा यो चाहिँ राजेश्वर देवकोटा पनि होचा मान्छे पञ्चायतका होइन, तिनी स्पिकर थिए त्यतिखेर, सभामुख मन्त्री पनि हुनुभयो, स्पिकर थिए त्यतिखेर, अनि मन्त्री पनि भए पछि होइन।
राजेश्वर देवकोटा उहाँ त मन्त्री पनि हुनुभयो।
अनि के भनेर एउटाले सोध्यो के त्यहाँ सबभन्दा होचो, जो सबभन्दा होचो छ त्यो सबभन्दा ठुलो के हो भनेर एउटा अभिभावकले पाएको मान्छेले बाहिर सोध्नुभयो। कसलाई सोध्नुभयो भने मैलाई सोध्नुभयो कि टाठो बाटो भएको देखेर ल भन्नुहोस् तपाईँ भनेर उहाँले भनेपछि मैले सबभन्दा ठुलो होचो, सबभन्दा ठुलो मान्छे को हो? राजेश्वर देवकोटा भने कि मैले। अन्त स्याबास, बल्ल तपाईँ ठिक मान्छे रहेछ, विद्यार्थी हेऱ्यो पढ्ने मान्छे यो भनेर भनेछन् कि।
ए विद्यार्थी हुँदै गर्दा ए भनेपछि त्यतिखेर तपाईँलाई त्यो नाम याद थियो सभामुखको यो राजेश्वर देवकोटा भन्ने, भनेपछि राजनीतिक रूपमा पनि अलिअलि तपाईँलाई
राजेश्वर देवकोटा भन्ने मलाई थाहा थियो कि। त्यस्तो हामी यतापट्टिको भएको हुनाले अब उहाँलाई जहिलेसुकै सहयोग गरियो होइन, उहाँले नि हुन्छ।
जस्तो ये भन्नुभयो, जस्तो अब राजनीतिक रूपमा उहाँ लोकनाथ बुवा होला अथवा यहाँ अमृत प्रसाद जोशीहरूलाई हेरेर तपाईँहरू हुर्किनु भयो। जस्तो अब अहिले त अमृत प्रसाद जोशीज्यूको धेरै एकदमै अहिले उहाँ बिति पनि सक्नुभयो, धेरै उहाँका राम्रा पक्षहरूको विषयमा अलि धेरै नै कुराहरू पनि आइरहेको छन् होइन।
हो हो हो
अब एउटा भनौँ न पर्वतको कुस्माको लागि राम्रो व्यक्तिको हिसाबमा लिइन्छ।
होइन, त्यो पर्वत जिल्लाको नामाकरण राख्नेमा त त्यो कुरा अरू कसैलाई छैन होइन, बाहिर पुऱ्याउनु पर्ने होला। मसँग त मैले त लिखित दस्तावेजमै त्यतिखेर पनि गरेको छु। उहाँले त पर्वत जिल्लाको नाम चाहिँ लार्के, पर्वतको लार्के सदरमुकाम हो त्यतिखेरको, पर्वतको लार्के सदरमुकाम हो।
लार्के माथि होला।
उहाँले के गर्नुभयो भने यिनै राजेश्वर देवकोटाहरूसित मिलेर उहाँले चाहिँ के गर्नुभयो भने होइन त्यो जिल्ला विभाजन गर्दाखेरि त छँदै थिए राजेश्वर देवकोटा, अनि उहाँहरूसँगै मिलेर के गर्नुभयो त भन्दाखेरि यो पर्वत भनेको त पर्वतको के राजधानी के अरे सदरमुकाम त कुस्मा बनाउन पर्यो, लार्केलाई होइन कुस्मा बनाउन पर्यो। त्यो हुनाले पर्वतको सदरमुकाम कुस्मा भनेर लेख्न पर्यो, यो पर्वतको लार्के भनेर गोर्खाको कता पर्छ लार्के, हो त्यहाँको चाहिँ त्यो यता ल्याएको हो कि त्यसरी उहाँले त्यो त्यस्तो काम गर्नुभएको हो कि।
लार्के गोर्खा पर्छ हजुर।
जस उहाँको यो सदरमुकाम यहाँ बस्नुमा पनि उहाँको भूमिका थियो।
त्यो गर्नुभएको त्यो मैले दस्तावेजमा लेखिदिएको छु। अरूले अब बरु गफ कार्यालयमा अर्कै कुरा भन्लान्, जे छ
खास चाहिँ तपाईँले बुझ्दाखेरि कसरी बुझ्नुभयो तपाईँ? किनकि फेरि तपाईँलाई एक्सेस पनि थियो उहाँ घरमै गएर, उहाँ त तपाईँले एकदमै अभिभावक जसरी पनि बस्नुभयो घरमै अर्जुन प्रसाद जोशीसँग नजिकबाट।
यस्तो हो भने झन्डै झन्डै अर्जुनलाई केही कुरा भनौँ न बाबुआमाले हप्काउनु पर्यो अथवा बुवा उहाँ अमृतजीहरूले अथवा आमाले हप्काउनु पर्यो भनेदेखि अरूले यो बसन्त प्रयोग गर्नुपर्छ। उसित म फेरि झ्याप झ्याप बोल्ने मान्छे हो कि, म फेरि कोहीसँग पर्खेर बस्दिनँ मैले, खरो एकदम।
खरो।
त्यसपछि चाहिँ अझ एउटा के भन्यो भने घर चाहिँ हामी फेरि तल हामी कहाँ मुलासुला लगाइन्थ्यो है, उनीहरू मुला लगाउँदैनथे। अनि म भित्र कहिलेकाहीँ घरभित्र भएको बेला बाहिर निक्लेपछि औ बसन्त ल मुला त खानै पऱ्यो है भन्दै आउने, त्यो अनि बारीबाट मुलासँग झिक्यो, केही गर्नै परेन, छोराछोरी जस्तै हामी थियौँ के।
ए हजुर, त्यस्तो थियो।
त्यस्तो दुवै घरमा आउनु जानेमा। अनि कहिलेकाहीँ उहाँ गएर अब कहिले के हुन्छ, हामी त सुत्ने ठाउँ भएन, कहीँ पाहुनाहरू अथवा घरको परिवार धेरै भयो उहाँ भने कतिसँग गरिन्थ्यो भने एउटा ठुलो मुदुस थियो कि, त्यो मैले यो राजनीतिक मञ्चमा पनि मैले त्यो कुरा भनिदिएको थिएँ।
के थियो भन्नुभयो?
मुदुस के मुदुस भन्ने हुन्छ नि, ठुलो मुदुस, अहिलेको बाकस जस्तै भनौँ, त्यो बेला काठबाट बनाइएको यस्तो छेडेर बनाएर अहिले त्यो सानो मेरो आमालाई उहाँको आमाले दिएको मुदुस यहाँ अहिले पनि छ क्या हामीसँग यहाँ है।
मुदुस भने अहिलेको पुस्तालाई? ए हजुर, ए हजुर हजुर, त्यसलाई मुदुस ठुलो थियो।
त्यो सानो छ यहाँ, त त्यहाँ ठुलो मुदुस हुन्थ्यो, त्यहाँ महत्त्वपूर्ण खजाना भनिन्छ नि, त्यही मुदुसमा राख्ने। अनि त्यो पाटो यति ठुलो भएको हुनाले त्यहाँ दुईजना सुत्न मिल्थ्यो कि।
ए अँ
अनि अरू हामी चाहिँ अलिक अबेला घुमेर आइयो भनेदेखि अनि त्यसपछि अब माथि उहाँको त त्यो घोप्टे भन्छ कि, यस्तो माथि तललाई आरटिएममा जाँदाखेरि तलमा त्यस्तो लाउने थियो कि सुरक्षित हो है, त्यस्तो थियो।
ए अँ त्यहाँ हो
त्यो उगार्नलाई अब बुवा आमाहरू माथि हुने, हाम्रो कोठा अर्जुनको कोठा जाँदाखेरि पनि हामीलाई अलिक डिस्टर्ब हुने डरले के, हामी चाहिँ त्यही मुदुसमा सुत्थ्यौँ क्या कहिले कहिले, मुदुसमै दुईवटा त्यहीँ सुत्यो, त्यस्तो पनि हुन्थ्यो होइन।
मुदुसमै सुत्ने हो। त्यसो गइरहने कसरी बुझ्नुहुन्छ अमृत प्रसाद जोशीलाई?
अब
यो कति भ्रम छ यहाँ बजार आएको अथवा कति सत्य छ? तपाईँ अझै यसमा यो किनकि यो अलिकति हजुरहरूले बोल्दाखेरि यो अलिक अथेन्टिक नै हुने, किनकि अब सामान्य अरूले बोलेको भन्दा पनि एक त तपाईँले नजिकबाट ज्यादै नजिकबाट देखेको व्यक्ति अनि अरूले टाढाटाढाबाट मूल्याङ्कन गर्नुभन्दा तपाईँले बुझ्दाखेरि चाहिँ अमृत प्रसाद जोशी साँच्चै कस्तो पात्र हो भनेर।
हो होइन, उहाँ त धेरै सज्जन मान्छे। उहाँहरूले त्यो मैले त हुन त त्यो अस्ति भने पनि उहाँको बुवाहरूले पुराना तमसुकहरू आज त अमृतजीले अदालतमा नै तमसुक च्यातिदिने रे भनेर,
हजुर, अलि माथि भएर सर।
अमृतजीले त यो चाहिँ तमसुक च्यातिदिने रे भनेर आज चाहिँ यो च्यात्नुहुन्छ रे भनेर हामी हेर्नु नि गइयो थियो कि अदालतमा त्यो ऋणीहरूलाई।
ए
त्यसमध्येका एउटा अन्यथा नलागोस् होइन, अरूले सोध्नु पनि भएन। उहाँ चाहिँ गोविन्द भन्ने मेरै विद्यार्थीहरू हुन्, या लामपट्टा भन्ने थियो, उनको बुवा लेखबहादुर, उनी त्यो के ड्रोइङ गर्ने यताउता सहायक ओभरसियर भन्थे, तर अर्जुनजीले नै हो, अर्जुनको बुवाले नै हो फेरि त्यो लेखासेखा सिकाइदिने क्या, ड्रोइङ गर्न सिकाइदिने उहाँले 3 क्लास पढेको, उहाँले पुरानो 3 क्लास अर्जुनजीले, अर्जुनको बुवाले है।
ए हजुर, ए ए अमृत प्रसाद जोशी।
त्यसपछि अमृतजीले के, अनि त्यसपछि उहाँ फेरि च्याम्पियन हो के, यो नारायण बाबीको तपाईँको यो कर्नर छ यहाँ अहिले पुरानो बिल्डिङ हामीले भत्काएर यहाँ अर्को त्यो नयाँ बनिरहेको छ नि अहिले पहिलो त्यो त मैले हालिदिएको 28 करोड चान्चनको प्रोजेक्ट हालिदिएको छु मैले यहाँ।
हजुर हजुर, हामीले इट्टा पनि बोक्यौँ सर।
त्यो बेला त इँटा पनि परेको है। यो अहिले नयाँ बिल्डिङको यहाँहरूले जे कुरा गरौँ, यो कुरा मैले यसले छोइहालेँ, यसलाई भनौँ है। यो 28 करोड प्रोजेक्ट पहिल्यै पर्थ्यो यहाँ नमुना, पहिलाकोले यो पढ्दाखेरि म त रिटायर भइसकेको थिएँ, अब यो क्यान्सल भएछ। उहाँहरूले त्यो प्रक्रियाहरू पुऱ्याउन सक्नु भएन यहाँ पहिलाको सञ्चालक समितिले। अनि मलाई त चित्त दुख्यो कि मैले पढेको स्कुल, पढाएको स्कुल है, आहा यो किन यसरी यो प्रोजेक्ट किन फाल्यो होला भनेर चाहिँ म गएँ त्यहाँ। त्यो अम्बिका हेडमास्टर थिइन्, अनि त्यहाँ गएर त्यहाँको विद्यालय व्यवस्थापन समिति रमाकान्तजी हुनुहुन्थ्यो, त्यहाँ गएँ, किन यो प्रोजेक्ट छोडेको भनेर भने, सर अब कसैले पनि केही पनि सिफारिस गर्न माग्दैन, वार्डले सिफारिस दिँदैन, मेयरले सिफारिस दिँदैन, रामचन्द्र जोशी नै हो मेयर होइन, शिक्षा कार्यालयले साइन्स खोलेको छ भनेर सिफारिस दिँदैन, साइन्स खोलेको पर्वत जिल्लाको पहिलो यही हो, हजुरले खोलेको हो, यस्तो यस्तो भएर यहाँ बिग्रेर हाम्रो प्रोजेक्ट हराएको सर, अब ट्राई गऱ्यौँ भएन भने। उसो मैले एउटा काम गर्छु, तपाईँहरूले मलाई सहयोग गर्नुहोस्, म यो फिर्ता ल्याइदिन्छु भनेर भने। कति गरियो दुःख सर, यो गाह्रो छ, हामी त चेतकासी परेका छौँ, सकिन्न सर भने। तपाईँले नसक्नुहोस्, मैले भने भनेको काम गरेर मलाई त्यो सिफारिस ल्याउनुहोस्, बोलाउनुहोस्, व्यवस्थापन समितिको मिटिङमा मलाई बोलाउनुहोस् त, अहिले वडा अध्यक्षसहित भनेर भनेपछि अनि आएर दुनियाँभर मैले सिकाएँ, सम्झाएँ, तपाईँहरूको वार्ड हो, तपाईँहरू मेरो विद्यार्थी, मेयर पनि मेरो विद्यार्थी, वार्ड अध्यक्ष पनि मेरो विद्यार्थी, मेरो वार्ड होइन यो 4 हो, मेरो 5 हो, मेरो 5 भएको मैले कसैलाई पनि सोध्दिनँ, त्यसै पार्थेँ मैले। तपाईँहरूका तपाईँहरूको सिफारिस भएर भएन, तपाईँले यो कुराको सिफारिस ए सर सकिँदै हुँदै हुन्न, हाम्रो जग्गै पुग्दैन, के पुग्दैन, ए बाबा मलाई थाहा छ के चिज गर्नुपर्छ भन्ने मलाई थाहा छ, ल यो गर्ने।
त्यो यताको भवनको लागि होइन
यही ऊ त्यो अहिले भइरहेको बिल्डिङ त्यो त मेरै पालामा बनेको नि, सबै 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 मेरा हुन्, मैले सुरु गरेर छोडेको कम्प्लिट गरेको।
यो भवनको लागि। हजुरको पालामा त उता त्यो साइन्सको
अब पृथ्वीजीले मैले पैसा मैले ल्याएर जम्मै ठिक पारेर राखिदिएको थिएँ।
त्यो हजुर त्यो त्यहाँनिर झारियो, त्यसपछि त्यो फुलहरू जुन रोपिएछ नि ठुल्ठुलो, तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो, हामी पनि
त्यो सबै हो एकदमै त्यो पुरा यो प्रोजेक्टको त यही हो, अहिले भत्काइयो नि उता।
यो भन्दै हुनुहुन्थ्यो। त्यसपछि यो
अनि त्यसपछि अब त्यो अमृतजीले डिजाइन गरेको पहिला भत्काएको स्कुलको गाह्रो लगाएर यसो हेर्ने, यहाँबाट हेरेपछि पास भयो के, ल हो हेड सर ओ बसन्त त्यो भित्ताको त्यो इँटा बाङ्गो छ कि छैन ल भन भने ठिक छ, हजुरले लेखेको ठिक हो भनेर भन्थेँ कि मैले, कि मैले अलिकति म्याथमेटिक्समा इन्ट्रेस्ट पनि राख्ने मान्छे। अनि त्यसपछि लाइन हेर्ने, ज्यामितिले हेर्ने होइन, सबै हेर्दा त म त याद गर्छु नि, ठिक भएको छ भनेर भनेपछि त्यस्तो तरिकाले उहाँले काम गर्नुहुन्थ्यो कि। अनि त्यसपछि यो प्रोजेक्ट ल्याउनलाई ल्याइयो, ल्याएपछि अचम्मको घटना छ कि, कति अहिले नयाँ कुरा गर्दैछु है मैले।
ल भन्नु।
यो त्यसो भएपछि अनि मैले त्यहाँबाट त्यो मिना कर्मचारी मेरो विद्यार्थी त्यो वडाध्यक्ष, अनि उनलाई बेसरी गाली गरेँ, गाली गरेँ भने सुझावको रूपमा गाली गरेँ के, हेर तिमीहरू जस्तो जिउँदो मान्छे भएर हिँड, यो तिमीहरूको वार्डको स्कुल मैले बनाइदिनु पर्ने, नमुना मैले बनाइदिनु पर्ने, ल हेर मैले ल्याउन सकेन भने कुसमा बस्दैन ल, किनभने मैले महानिर्देशक चिनेको थिएँ, मेरै साथी थिए है। अनि त्यसपछि हामी सँगसँगै लोकसेवा लडेको के, उनीहरूको नाम निक्ल्यो मेरो वैकल्पिकमा भएर म चाहिँ भएन कि अधिकृतमा, तिनीहरू सहसचिव भइसक्यो उनीहरू, तिनीहरूलाई त मैले त फोन गरेपछि उनी जिसिया भएर नै आएको थिएँ।
ए हजुर हजुर
अनि त्यसपछि मैले चाहिँ फोन गरेपछि ए हजुरले भनेपछि भइहाल्यो नि, अब भइहाल्छ, ल यो प्रक्रिया पुरा गर्नुहोस् त भनेपछि सिफारिस मागिहालेँ, उनले सिफारिस दिन्।
ए
अनि त्यो यहाँ आएर मेयर कहाँ गयो, यो गरेर थियो अफिस,
यहीँ थियो नगरपालिका।
त्यहाँ गएको मैले हुन सक्दैन सर, यो हामीले कति उ गरियो हुँदैन सर, दुःख नगर्नुहोस् भने, तिमीहरूले गरेर भएन मैले गरेर हुन्छ बाबु, एकचोटि हेर मेरो विश्वास गरेर, नभए के फरक, तिम्रो कागज खर्च हुनु त हो, मसी खर्च हुनु त हो, तिम्रो सिग्नेचर त्यहाँ सही जाने त हो एकछिन, त्यसले सम्पत्ति त जाँदैन यहाँको, नगरपालिका सम्पत्ति त केही हुन्न त्यहाँ, पुरै सरकारी रकम आउने हो।
एकचोटि हेर सिफारिस हेर।
अनि अरूले 17-18 लाख आउँछ, हामी कहाँ चान्चुन 28 करोड आउँछ के, 17-18 करोड आउँछ, हाम्रोमा 28 करोड आउँछ कि चान्चुन, यो किनभने साइन्स खोलेको हुनाले
28 करोड ल्याउनु भयो।
प्रोजेक्ट चलेपछि त्यो सिद्धिँदा 28 करोडै हुन्छ कि ठ्याक्कै। अहिले त त्यो 4 करोडको 16 लाखको बिल्डिङ हो त हो
भने एकैचोटि यसलाई कर्मागत होला यो।
यो कर्म, 4 करोड 16 लाख यहाँ त यो अस्ति नै सिद्धिनु पर्ने, अहिलेसम्म यिनीहरूले सकेका छैन। अब त्यो कसरी गरेका छन् त त्यतापट्टि छाडिदिउँ।
त्यो प्राविधिक कुरा
त्यहाँ चाहिँ के के छ। अब त्यता त्यहाँ मैले चाहिँ भने ल मैले ल्याउँछु। अनि यहाँ आएर मेयरलाई भनेपछि रामचन्द्र जोशीलाई, म उही नजिकै थिएँ, अब अरू सबै यतापट्टि बसेँ। अनि ल त बाबु यति गर्नुहोस् त मेयर बाबु, तपाईँको स्कुल हो के, म हेड सर तपाईँको, म गर्छु यो जाहेर पनि भनेर भने।
तपाईँको विद्यार्थी उहाँ
अनि त्यसपछि मेयरले ए मिना भनेर चाहिँ वडा अध्यक्षलाई हाम्रो गुरुले अब यसो भन्नुहुन्छ के नै सिफारिस गर्ने हो, ए बाबा हाम्रो वार्ड हामीलाई पढाएको गुरु, अब हेड सर पनि, अब उहाँले म यो ल्याउँछु भनेर भनेपछि किन नगर्ने, हामीले गऱ्यो भने त हामीले सकिएन, उहाँले ल्याउँछु म चाहिँ यो प्रोजेक्ट ल्याउँछु, म फिर्ता ल्याउँछु मैले भन्नुहुन्छ भनेर भनेपछि ल त नि गर्ने, उसो भोलि गरौँ सर, हुन्न, यो रात रात रहे अग्रज पलाउँछ भन्छन्, आजै गर्नुपर्छ, भोलि त के हुन्छ के हुन्छ, त्यो त हुन्न, अहिले भर्खरै गरौँ भनेर भनेपछि फेरि अन the spot उहाँ भनेर अनि ल ल बनाएर ल्याऊ कागज बनाएर त्यो के चाहिँ के यहाँ माथिको के पोखरेललाई, के पोखरेल छ नि त्यहाँ, उसलाई चाहिँ कुल पोखरेललाई चाहिँ ल आदेश दिएर उसले बनाएर कम्प्लिट गरेर ठ्याकठुक पारेर लिएर आए।
अग्रज आजै गरौँ, के हुन्छ के हुन्छ अन the spot भयो काम ट्याक्क गरेपछि तपाईँले लिएर चिठी लिएर जानुभयो काठमाडौँ।
अनि गइनँ, होइन म जाँदैन, मेरोमा त सब कनेक्सन भइसकेको छ र त्यहाँ चाहिन्छ फाइल, फाइल त त्यहाँबाट त गएको छैन, फाइल गएको छ गोपालमान श्रेष्ठ शिक्षा मन्त्री, त्यहाँ उनको पिए हाम्रै मेखलाल है, हो।
सम्म त्यतिखेर मेखलाल अहिले पूर्व मन्त्री यहाँ प्रदेशको।
अनि त्यसपछि मेखलालजीलाई मैले चाहिँ फोन गरेँ, ए मेखलालजी म बसन्त सिके बोल्या हो, तपाईँले चिन्नुहुन्न होला भने, किन नचिन्ने तपाईँलाई, बरु तपाईँले चिन्नुहुन्न के अरे हामीलाई भनेर पनि भने है।
ए हजुर
तपाईँलाई हामी चिन्छौँ राम्रोसँग, अब त्यो प्रोजेक्ट चाहियो नि, तपाईँ त्यहाँ पिए हुने, शिक्षा मन्त्री गोपालमान हुने, यो हुनै सक्दैन कुनै हालतमा, यो कुरा नगर्नुहोस्, यो त छैन, फाइलमा केही छैन, तपाईँको जिरो, कुनै कागज छैन, यसरी नै हुन्छ। तपाईँले उल्टो तिर्नुपर्छ, ल तपाईँ जबरजस्त लानु होला, तपाईँ पहुँच भएको मान्छे पनि हो, ल्याउनु होला, तर फेरि त्यो चेकिङ गर्न आउँदाखेरि त्यो भएन भने, ती प्रमाण भएनन् भने तपाईँले तिर्नुहुन्छ 4 करोड तिर्नुहुन्छ तपाईँले, पहिले बिल्डिङमा आउँछ 4 करोड भनेर भने आउनु सक्छ त पर्छ।
बेरुजी आउनु सक्छ, उहाँले खालि निकाल्यो भने फेरि आफै तिर्नु पर्ने स्थिति होला भन्ने।
त्यस हुनाले यो नियम पुऱ्याउनु पर्छ। हेर्नुहोस् भनेपछि तपाईँको फाइल भर्ने काम बसन्त बहादुर सिकेले गर्छ, तपाईँले त्यो फाइल ल्याएर विभागमा दिनुहोस् त, विभागमा मेरो कुराकानी भइसकेको छ, विभागमा दिनुहोस् तपाईँ, उनलाई भइछ भनेर भन्नु भएन, त्यो लगेर दिनुहोस्, मैले जसरी पनि त्यो फाइल भरेर म ल्याउँछु भनेर भनेपछि जातिगति गर्नुभयो, ल हुन्छ भनेर त म जान्छु त नि भनेर उहाँले भोलिपल्ट त्यो फाइल ल्याएर पुऱ्याइदिनु भयो।
दिनुहोस् न।
अनि त्यसपछि उहाँ गएपछि मैले धमाधम यहाँ शिक्षा कार्यालयमा फेरि साइन्स पढेको पढाएको भन्ने नदिने के, साइन्स खुलेको भन्ने यिनीहरूलाई नफिर्ता गर्छ, हुँदै हुन्न, तपाईँहरूको स्कुलकै हुन्न, केही हुन्न, जग्गा छैन, अरू 4 रुपियाँ पनि एक आनाको पैसा 10 रुपियाँ पनि जग्गा चाहिन्छ, यो हुँदै हुन्न भनेर चाहिँ रोकिया रहेछ।
त्यसपछि साइन्स, ए साइन्स भनेर नदिने अझै किन?
साइन्सको 20 नम्बर हुन्छ कि छुट्टै, त्यो यिनीहरूलाई के थाहा यहाँ? अनि मलाई त थाहा छ नि त, 20 नम्बर त त्यहीको पाउँछ, नम्बर मार्किङमा पाउने हो कि प्रोजेक्ट। अनि त्यसपछि त्यति भइसकेपछि त मैले चाहिँ गरेँ, उहाँ माथि चाहिँ सबै मेरो मोबाइलमा छ अझै पनि। अनि त्यो मेखलालजीले उहाँ लगेर भनिदिनु पनि भएछ, उहाँ यस्तो यस्तो मान्छे हो हेडमास्टर, के अरे त्यहाँ अहिले चाहिँ कुरा गर्ने मान्छे, उहाँ चाहिँ पहिलाको हेडमास्टर, तपाईँले यो गरिदिनु, उहाँहरू सब कागज ल्याउँछु भन्नुभएको छ भनेर फाइल उहाँ लगेर दिनुभएछ। फाइल त त्यही दिनुभयो उहाँले त केही पनि छैन। अनि यहाँबाट चाहिँ मैले यहाँबाट फेरि मेयरले लेखेपछि फेरि बैठक बस्नु पऱ्यो, फेरि बैठक बैठाउन लाएँ, फेरि एउटा कागज शिक्षालाई लेख्न लाएँ, शिक्षाले दिनु सब टिचरले सर शिक्षाले कुनै हालतमा हामीलाई दिँदैन। ए बाबा मैले एउटा फोन गरेपछि उसले दिन कर लाग्छ, नभए मैले जानेको छु के गर्नुपर्छ भन्ने चिज मैले जानेको छु, हजुर त जानै पऱ्यो, म जान्न, मैले फोन गरिदिन्छु, ल जानुहोस् भनेर लिएर गएपछि रमाकान्त अध्यक्ष यिनीहरू गएर गयो उहाँ। त्योभन्दा अगाडि मैले फोन गरिदिएँ, ल तपाईँहरूले यो दिनु पऱ्यो भने सर हुन्न के अरे यो काम तपाईँहरूको, किन दुःख गर्नु, तपाईँले लेख्ने काम तपाईँ सिपाही गर्नुहोस् न, नभए नहुन्छ त, नभए नहुन्छ त, लेखिहाल्नुहोस् न त, के होइन भनेर लेख्नुहोस् न त, साइन्स छैन भनेर लेख्नुहोस् त, तपाईँलाई के गरिदिन्छु मैले, साइन्स छैन भनेर लेख्नुहोस् न, छ कि छैन, छ छ भने छ भनेर लेख्नुहोस् न भनेको
उहाँहरू किन डराएको साइन्स छैन भनेर लेख्न, छ भनेर लेख्नलाई?
नहुने भएको हुनाले नगर्ने पनि, या त फेरि भित्र के रहेछ यसलाई नगर्नु यसलाई नगर्नु भन्ने यहीँ भित्रै छ क्या, काङ्ग्रेसभित्रै।
फेरि उसले इनिसिएट उसले लिन्छ भनेर क्रेडिट लिन्छ है।
उसले त क्रेडिट लिन्छ भनेर त्यस्तो दुनियाँभर गरेर छन् कि पहिल्यै।
पछि बुझ्नुभयो, अनि पछि त्यति भएपछि त्यो ओके भयो।
पछि त थाहा भयो नि मैले किन बाहिर ओके भयो। त्यसपछि गएर होइन नहुँदै नभएपछि उनले कुनै उनको तोकै छैन त्यहाँ, कुरै छोडिदिनुहोस् न।
गोपाल मान मन्त्री हुँदै भयो, पछि भयो। अनि भनेपछि
त्यो मैले सुजय कर्मचारीसँग कन्ट्याक्ट गर्ने फाइल पुऱ्याइदिएँ के।
त्यसरी तपाईँले पारेको अहिले नयाँ यो भवन अहिले बनिरहेछ अझै।
सुन्नुहोस् अझ त्यसपछि यहाँ यसले पारेको होइन भन्ने प्रचार भयो, कसैले कसले पारेको भने कसले गोपाल मानकोले पारेको भने मैले नाम नलिउँ है, नाम लिँदाखेरि के हुन्छ भने सही कुरा हुन्छ, सही कुरा भन्दा मान्छेले पेट पोल्छ, मैले त पोलाउन्न कसैलाई। त्यसपछि चाहिँ यहाँ के भयो भने यो अर्जुनजीको आमाको 84को दिन म बिहानै गएको थिएँ, प्रदेशका सबै आए, तिनीहरू पनि चाहिँ आएपछि त्यहाँ मेघलाल पनि आए होइन। अनि हामी बिहानै गएको थियौँ, मेघलाल पनि बिहानै गएर छन्, म पनि बिहानै गएको थिएँ। अनि पार्टीका सबै सुखराजीहरू सबै त्यहाँ आउने भनेपछि, मुख्यमन्त्री आउने भनेपछि हामी त्यहाँ गएर बसेका थियौँ पार्टी कार्यालयमा। पार्टी कार्यालयमा बस्दाखेरि म, मिना कर्मचारी थियो वडा अध्यक्ष, अनि हाम्रो गङ्गाधर पौडेल भन्ने थिए उहाँ खुर्कोटका, अनि उनी, अनि त्यसपछि मेघलालजी पनि, मेघलालजी पूर्व फर्केको, म उत्तरतिर फर्केको, त्यो ऊ चाहिँ दक्षिण फर्किएको थियो त्यो गङ्गाधर, मिना उत्तरै फर्किएकी थिइन् है। अनि अरू मान्छेहरू पनि थियो है त्यहाँ। हामीले कुरेको कसलाई, मुख्यमन्त्री र सुखराजीहरूलाई हामीले कुरेका थियौँ त्यहाँ, यहाँ कार्यक्रम हुन्छ भनेर। त्यही बेलामा चाहिँ त्यो अनायासै के बोल्यो भने ती गङ्गाधर पौडेलले यहाँको चाहिँ यो यहाँको नवराज र हिमालयको के त्यहाँको नमुना नवराज र नवराजले पारेको र यो के भन्छ मुर्कुवाको पनि नवराजले पारेको।
भन्ने प्रचार गर्नुभयो त्यहाँ।
सुन्नुहोस्, अनि अर्जुनजी जानुभएको चाहिँ उहाँ भाषण गरेको बेला कुस्माको भने अर्जुनजीले हो भनेर बोल्याएर रहेछ त्यहाँ है।
ए
अनि त्यसपछि त्यहाँ पनि ठ्याक्क त्यो कुरा निकाल्यो पार्टीभित्र, मेघलाल पनि त्यही थिए। अनि यो अब नारायण भाइ चाहिँ नमुना बनाउने पनि अर्जुनजी के के भन्यो भनेको थियो, गलत भने मैले त्यहाँ गलत भयो भनेपछि मिना कर्मचारी जङ्गिहाले, बसन्त सरले नगरेको कसैले गरेर पहिला फिर्ता गएको चाहिँ उहाँले जम्मै बनाएर ल्याएको, उहाँले हो गरेको भनेर चाहिँ मिना कर्मचारीले भन्यो। मेघलालजीले अरू कुरा मैले जान्दिनँ, यो बसन्त बहादुर सिके भन्ने मान्छे नभएको भए यहाँ यो चाहिँ प्रोजेक्ट आउने थिएन, उहाँका कारणले मात्रै यो प्रोजेक्ट आएको हो।
भनेर त्यहीँ भनिदिनु भयो, सुन्ने पनि भयो।
हाकै भनेको उहाँले सुन्ने नि मान्छे छन्, त्यही मिना कर्मचारी वडा अध्यक्ष छन्, त्यही गङ्गाधरले सुनेछ,
ए भनेपछि त्यसरी ए उनले जुनले प्रचार गरे उनले ए
उनीहरूले सुनिछन् त्यही। भनेपछि मान्छेलाई के हुँदो रहेछ त भन्दाखेरि पछि फेरि अर्जुनजीले यहाँ एउटा वार्षिक उत्सव थियो, म अध्यक्ष, पछि मलाई अध्यक्ष बनाएको थिएँ। अब विशेष गरेर कमल पोखरेलहरूले मलाई अध्यक्ष बनाएको, मनोनित गरेर लगेर उहाँले चाहिँ के भन्नुभयो भने यो गोपाल मानले पारेको हो भनेर भन्नुभयो। मलाई त साह्रै चित्त दुख्यो। उहाँ भाषण गरेपछि हिँड्नुभयो, म लास्टमा बोल्ने अध्यक्ष हुनाले मैले त्यहाँ साफसँग भने सबै कुरा है आयो कि बाध्य भएर साँचो कुरा त बोल्ने यहाँ त बोल्नै पाइन्न कि भन्नै पर्ने बाध्य भयो हो।
तपाईँ लास्टमा बोल्नुभयो, भन्नै पर्ने स्थिति आयो, नभनौँ भन्दा पनि भन्नै पर्ने स्थिति आयो, मैले गरेको भन्नुपर्ने स्थिति बनाएँ
तर त्यो मेरो साथी मेघलाल नहुन्थ्यो भने यहाँ अरू पनि कुरा हुन्थ्यो।
भनेपछि
मेघलाल खुद आफैले त्यहाँ बोलिदिएको हुनाले मलाई सहज होइन, म सो के मेरो त्यो टेम्पर जुन छ नि मेरो त्यो स्वाट्टै घटेर गएर आहा भनेर मलाई शान्तिको महसुस भयो मलाई।
अलिक भन्ने भयो। अब नभए त हजुरले चाहिँ न्याय भनौँ न त्यो कुरालाई जस्टिफाई गर्दै जानलाई त
ल हो, यस्तो पनि घटना भएको छ। तर मलाई के लाग्छ भने यी सबै कुरा हेर्दा नि र त्यो मैले मसँग यहाँ अरू यस्ता फोटाहरू यहाँ दुनियाँभर छन् सबै चिज, गोर्खा दक्षिण बाबुदेखि लिएर सारा यी जुन कसरी जहिलेसुकै म पञ्चायत व्यवस्था विरोधी, जहिलेसुकै राजसत्ताको विरोधी, लोक मतलब संवैधानिक राजा हुन्छ भन्ने पक्षमा म लाग्ने, यो सक्रिय राजा चाहिँ चाहिन्न भनेर खुलै बोल्ने मान्छे हो कि म।
त्यो बेला पनि
त्यो 45 सालमा राजा यहाँ आउँदा राजा वीरेन्द्र ऐल भनिदिएको मैले, मलाई घेक्राउँदै लगेको प्रकाश चन्द्र लोहनी सवारी मन्त्रीले बाहिर निकालेको हो है।
ए त्यतिखेर पनि खरो रूपमै बोल्नुभयो।
कुरै छैन।
त्यहाँ हामी त्यहीँ आउँदै थियौँ, स्कुलभन्दा अगाडि कुरा गर्दै थियौँ। यहाँ त्यो अमृत प्रसाद जोशीज्यूको त्यो गर्दै हुनुहुन्थ्यो त्यो स्कुलमा, जस उहाँले सुरुवातमा उहाँको पनि भूमिका यो
अमृतजीको त धेरै ठुलो भूमिका छ नि।
जस्तो पात्रको हिसाबले साँच्चै उहाँ एउटा अहिलेको अथवा तपाईँ जसले राजनीति गर्छु भन्ने अथवा समाजमा केही गर्छु भन्नेको एउटा मानक एउटा
यो स्कुलको लागि त उहाँ र लोकनाथजी नै हो। त्योभन्दा अगाडि पहिला उसले भन्दाखेरि भाषा पाठशाला के के ल्याउँदाखेरि पनि भरतराज जोशी भन्ने चितवन हुनुहुन्छ उहाँ, उहाँको पनि योगदान छ, त्यो नभएको होइन।
जस धेरैको योगदान छ, तर उहाँलाई एउटा मानककै रूपमा पनि लिन सकियो पर्वतको यो इतिहासमा होइन।
हो हो
जस्तो अब यहाँबाट हामी यहाँ यो कुरा गरियो, अब तपाईँ बाल्यकालीन कुरा गरियो लगभग, अब फेरि नारायण माविको यहाँ पनि ठ्याक्कै प्रसङ्ग आउँदाखेरि हजुरले पनि भनि पनि हाल्नुभयो होइन।
हजुर हजुर।
अब यो राजनीति पनि अहिले थोरै जोड्दै थिएँ, राजनीति चेत कहाँबाट भन्ने तपाईँ 2015 सालतिरै तपाईँको लगभग राजनीतिक चेत पनि आइसकेको स्थिति थियो। अनि यो जोडिनु भएको तपाईँ ठ्याक्कै अब म राजनीति नै अब पात्र हो, म राजनीति एउटा पात्र हो र म राजनीतिक रूपमा चाहिँ कर्म गर्नुपर्छ। अन्त शिक्षण पेसामा पनि हुनुहुन्थ्यो, अब एउटा त्यो आफ्नै त्यो सङ्गठनमा पनि हुनुहुन्थ्यो, शैक्षिक सङ्गठनहरूमा होइन। के तपाईँ त उप केन्द्रीय शिक्षक सङ्घको केन्द्रीय
शिक्षक सङ्घको राष्ट्रिय उपाध्यक्ष चुनावी लडेर त्यो बेला राष्ट्रिय समिति भन्ने थियो।
राष्ट्रिय हुनुभयो नि होइन, त्यतिखेर त्यो पनि हुनुभयो।
हो,
अनि यो राजनीति
चुनावै लडेर जिल्लाको पनि 4 कार्यकाल एडक्सित सङ्घको अध्यक्ष हो।
खालि यो राजनीतिमा तपाईँलाई किन मलाई यो राजनीति नै
अनि युनियनको पनि म अध्यक्ष, यो 206 मत सङ्गठनका साथीहरूको थियो। हाम्रो चाहिँ भनौँ न 206 185 सङ्गठनको मात्रै, राप्रपाको त्यो शिक्षकहरूले के अरे सङ्गठनलाई सघाउँदा 206 भएको उनीहरू 25 जना थिएका। त्यो 206लाई पनि क्रस गरेर फेरि चाहिँ कम्युनिस्टहरूकोले पनि मलाई भोट हालेर युनियनको अध्यक्ष बनाइदिए।
ए युनियनको अध्यक्ष नै हुनुभयो।
संस्थापक अध्यक्षमा यो।
जस्तो अब हुन त पहिला के प्र्याक्टिस थियो भन्दा अहिले पनि जस्तो
अनि अर्को कुरा राजनीतिक कुरा गरौँ न, अञ्चल समन्वय समितिको सुशील कोइरालाद्वारा तपाईँलाई टिकट दिन सकिनँ, अञ्चल समन्वय समितिको सदस्यमा मनोनित गरिन्छु भनेर मनोनित गराएको चिठी पनि मैले हालिदिएको छु।
कति कति सालमा
यो कति उहाँ चाहिँ प्रधानमन्त्री अथवा पार्टी सभापति हुँदा बित्तिकै
ए जस्तो अब मैले सोध्दै थिएँ जस्तो एउटा अभ्यास के भन्ने, अब जस्तो माओवादीको जनयुद्ध होस्, अब पार्टीकै कुरा होस्, हरेक चिजमा हरेक कालखण्डमा शैक्षिक पेसाबाट शिक्षकहरू नै राजनीतिमा होमिनुहुन्थ्यो होइन, त्यो परिवेश थियो।
74मा भन्नु पऱ्यो।
अब त्यो हिसाबले गर्दा तपाईँ पनि अब अहिलेको अवस्थामा शिक्षकले राजनीति गर्छु भन्नेको भए सायद त्यो प्रश्न अलिकति होइन शिक्षकले नै राजनीति गर्ने भन्ने हुन्थ्यो होला। अब तपाईँहरूको त त्यो परिवेश थियो, शिक्षकहरू नै अब राजनीतिमा, किनकि अब समाजको चेतना अलिकति चेतनशील व्यक्ति प्राणी भनेकै शिक्षक हुन्थ्यो त्यो बेला होइन, राजनीति बुझेको। त्यो हिसाबले गर्दा अब तपाईँ शिक्षकलाई त्यो राजनीतिमा अरू त गइराख्नु भएको थियो, तपाईँलाई पनि किन म राजनीतिमा लाग्नुपर्छ, यो सक्रिय राजनीतिमा पार्टीको राजनीतिमा भन्ने किन पढाउँदा पढाउँदै त्यो आयो तपाईँको विचार भनेको?
होइन यस्तो म चाहिँ पहिल्यैदेखि अलिकता प्रजातन्त्रप्रति, अहिले लोकतन्त्र भनिन्छ होइन, त्यो पर्यायवाची शब्द पनि केही फरक पर्दैन, प्रजातन्त्र एउटै शब्द हो त्यो। अङ्ग्रेजीमा एउटा मात्र शब्द छ डेमोक्रेसी, त्यसो हुनाले त्यो केही फरक पर्दैन होइन।
डेमोक्रेसी।
अब मान्छेलाई के हुँदो रहेछ त भन्छ भनेदेखि यो मलाई विजय नेपाल चाहिँ यहाँ पर्वतमा आउनुभएको थियो त्यो आन्दोलनकै क्रममा, माओवादीहरूले चाहिँ जुन सशस्त्र आन्दोलन गरे होइन, त्यो युद्धमा चाहिँ यहाँ व्यापार सङ्घको हलमा मलाई विजय नेपालले अहिले त बोलाउँदैन कसैले, यसले आयो भने जम्मै कुरा बताइदिन्छ, हामी तल पर्छौँ भनेर अहिलेकाले बोलाउँदा आएन है। त्यो बेला कता कता मलाई बोलाइदियो त्यहाँ। अनि त्यसपछि मैले चाहिँ सोधेँ विजय नेपाललाई चाहिँ सोधेँ मैले, यो के अरे माओवादीहरूले धेरै जसो यो काङ्ग्रेसको मान्छेहरूलाई मात्रै यो मार्ने कारण के होला मैले सोधेँ।
टार्गेट गर्ने कारण के होला भनेर सोध्नु।
अनि उहाँले हाँस्दै भन्नुभयो, तपाईँ भन्नुहोस् त पहिला तपाईँलाई कस्तो लाग्छ के होला भनेर फेरि मलाई प्रति प्रश्न गर्नुभयो।
विजय नेपाल भनेको हाम्रो कस्तो त त्यतिखेर कार्यक्रम सार्वजनिक सुनवाई के के कार्यक्रम
पत्र उहाँ हो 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 विजय नेपाली भयो होइन, हो। अनि उहाँले सोध्नुभयो, त्यसमा प्रति प्रश्न मलाई गर्नुभयो किन होला त भनेर भनेपछि, हेर्नुहोस् यो शिक्षकहरू भनेको स्वभावैले तिनीहरू खुला वातावरण चाहन्छ, जे हो त्यो पढाउनु पर्यो, त्यो जे हो त्यो पढाउँदाखेरि के हुनु पर्यो, ढाँट्न पाइएन। त्यसो हुनाले त्यो ढाँट्न नपाउने हुनाले शिक्षकहरू यो ढाँट्ने ठाउँ रहन्छ भन्ने हुनाले उनीहरू स्वतः लोकतन्त्रवादी प्रजातन्त्रवादी हुन्थे, प्रजातन्त्र चाहिन्छ, बोल्न पाउनुपर्छ भन्ने ठाउँमा हुन्थे। र त्यस्तै कारणले बोल्न पाइने हुनाले बोल्दाखेरि अनि आक्रमण गरेर उनीहरूले गरेका हुन्, त्यस्तो गरेका हुन् भनेपछि गलल जम्मै हाँसे है। अनि त्यसो भएपछि अब तपाईँले भन्नुभयो ठिक हो, कारण त्यही हो, स्वतन्त्रता भने चाहिँ सबैलाई चाहिन्छ भनेर पनि उनले भने है। अब मलाई त किन त्यो मैले भने यो चाहिँ राजनीतिमा मलाई अगाडि बढाउनुमा मान्छेले चाहिँ यहाँ जे पनि कोहीले धार्मिक अफिम, धर्मलाई अफिम भन्ने, अहिले त्यही धर्म बोक्छन् है, सबैले त्यही गर्छन्। मैले एउटा उदाहरण व्यापार हलमा 2063 सालको माघे सङ्क्रान्तिको दिन होला जस्तो मलाई लाग्छ है, हो त्यहाँ पनि मैले बोलिदिएको थिएँ, त्यहाँ सबै पक्षका मान्छेहरू थिए त्यहाँ होइन। त्यो माघे सङ्क्रान्तिको दिन त बालानन्दजी आउँदाखेरि र विभागको निर्देशक जनार्दन नेपाल आउँदाखेरि कुरो हो। अब त्यो त्यसपछि सुशील कोइराला पनि आएको बेलामा अर्को कार्यक्रम ठुलो भएको थियो, सबै दलको मान्छेहरू आएको थिए कि त्यो बेला भने मैले हेर्नुहोस् यो मान्छेहरूलाई वामपन्थी साथीहरूले ढाँट्ने कुरा, ढाँट बोल्नुहुन्छ, झुट बोल्नुहुन्छ उहाँहरू भन्थेँ मैले। के मानेमा भने यो दलितको बारेमा, छुवाछुतको बारेमा, धर्मको बारेमा उहाँहरूले यसरी बोल्नुभयो।
धर्मको बारेमा।
उहाँहरूले अर्काको घरमा गएर मासु र भात ढेँडो खान खुब खुसी हुने, आफ्नो घर ल्याएर तिनै दलितहरूलाई ल्याएर खुवाउन फेरि बेखुसी हुने, उहाँहरू त्यस्तो मान्छे हो, त्यस्तो त झुट हो, त्यो त्यस्तो कुरा मैले मान्दैन। अर्को कुरा धर्मलाई अफिम भन्नुहुन्थ्यो, मैले यसो विचार गरेँ अफिमै रहेछ भन्ने मैले प्रमाणित गरेँ। फेरि कसरी भन्नुहुन्छ भने ल सुन्नुहोस्, धर्म अफिम नभएको भए व्यक्तिको खल्टीबाट पैसा झिकेर खल्टीमा लुकाएर राखेको, बाकसमा ताला चाबी लाएर राखेको, ब्याङ्कमा लगेर राखेका पैसा झिकेर ल्याएर धमाधम ल्याएर त माया ग्यास बोलेर घुवाइँ घुवाइँ पैसा किन हाल्छ, स्कुल बनाउन हालेको छ, बाटो बनाउन हालेको छ, हस्पिटल बनाउन हालेको छ। धर्म के रहेछ अरे? अफिमै रहेछ। त्यसैले मनमोहन मेमोरियल हस्पिटल बनाउँदाखेरि माया किन लाउनु पर्यो त नि? त्यो अफिम खाएर मान्छेले पैसा चाहिँ जम जम हाल्छ भनेर हो उहाँ कम्युनिस्टहरू हो। धर्म अफिम हो, अफिमले के गर्दो रहेछ? हस्पिटल मनमोहन मेमोरियल हस्पिटल बनाइदियो। उहाँहरूको नि कार्यक्रम थियो कि बाबाजी सबै थिए क्या त्यहाँ।
यस तपाईँले सटार
त्यसो गरेर मैले भनिदिएपछि अनि पछि अब धेरै भनौँ न अरू कुराहरू भए।
यस त्यसरी सटार हान्नु
यी कुराहरूले मलाई के हुन्छ भने लोकतन्त्र चाहिन्छ, तर लोकतन्त्रको नाउँमा अथवा प्रजातन्त्रको नाउँमा जथाभावी गर्न पनि पाइन्न। अहिलेको मिडियाहरू हेर्नुहोस् त, त्यो म अहिले नामै भन्नुहुन्छ नेपाली समाचार हो के भन्ने छ, यो फेसबुकमा आउँछ नि नेपाली न्युज, त्यो नेपाली न्युजहरूले ल ल घाँटी फाँसो ला फाँसी फाँसी भयो, फाँसी चढ्यो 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 भन्छ, थुन्यो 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 हेरिहाल्नुहोस् भनेर भन्छ के। त्यो त त्यति झुटो प्रचार गर्दाखेरि त्यसलाई किन कारवाही हुन्न? के त्यही हो त?
भनेपछि अराजक
अराजक तरिकाले त्यही हो त, पत्रकारिता त्यही हो। ल हेर्नुहोस्, यस्तालाई कि त कारवाही हुनु पर्यो, होइन भने तिनले लेखेको कुराका मान्छेलाई पत्ता लगाएर उनलाई कारवाही हुनु पर्यो कि
भनेपछि जे पनि गर्ने छुट छैन भन्ने
जे पनि त्यस्तो हुँदैन नि, त्यो पित पत्रिका भइहाल्यो नि, भइहाल्यो होइन।
पित पत्रकारिता भइहाल्यो है।
त्यसो हुनाले मैले के भन्छु भने लोकतन्त्रमा सबैको अधिकारहरूलाई हनन न, अरूको पनि अधिकार हनन नहुने गरी आफ्नो कुरा बताउने हो कि त त्यो कुराको चाहिँ यहाँ अहिले मूल्याङ्कन छैन। जसले जे बोले नि भएको छ, जति झुट बोले नि भएको छ, हुँदैन भएको कुरा पनि बोलिएको छ, भएको छ।
जे गरे पनि भएको स्थिति यो छ। जस्तो अब गुरुबाट अब अझै जस्तो हजुरको अनुभवले जस्तो यो यसलाई यसरी हेर्दाखेरि यो अलिकति यो समाजलाई अनि अहिले पनि भनिहाल्नुभयो, अझ यसलाई अलिकति गहिरेर हेर्दाखेरि यो समाज अनि समाजमा यहाँका जो समाजलाई लिड गर्छु भन्ने व्यक्तिहरू अथवा समाजमा हुर्किरहेका युवाहरू पात्रहरू आउँदै गरेको, यो अहिले कस्तो देख्नुहुन्छ?
यो छ।
यो समाज कतातिर जाँदैछ होइन, हामी के गर्दैछौँ अथवा यहाँ समाजलाई लिड गर्नेहरू के गर्दैछन्, यसलाई अलिकति तपाईँको दृष्टिकोणमा यो अलिकति व्याख्या गरिदिनु।
अब अहिले यस्तो छ, अहिले यो सबै कुरा राजनीतिबाट बिग्रन्छ। हेर्नुहोस्, राजनीति देशको मुख्य नीति पनि हो, देश बनाउने मुख्य नीति पनि हो, तर त्यसलाई सदुपयोग गर्न नसकेर दुरुपयोग गरेर पुरा यसलाई चाहिँ एउटा त भ्रष्टाचारतिर अगाडि बढाएको छ, कुरा बुझ्नु भएन। अर्को चाहिँ नैतिकतासँग जोडिएको छ, नैतिकता भन्ने त छँदै छैन। अर्को सामाजिक भावना भन्ने पनि छैन है। आफूले जे गरे पनि हुने, अरूले त्यही कुरा गर्यो भने गलत भन्ने कि, आफूले त जे पनि गर्नु हुने भनेपछि त्यो देखासेखी के गर्छ त समाजले त खोज्छ नि। अहिलेका जेनेरेसनले जस्तै बाबाआमाले घर चुरोट खान्छन् भने त्यो बच्चाले चुरोट नखाला भनेर भविष्यमा भन्न सकिन्छ?
सम्भावना बढिरहने
सम्भावना बढी हुन्छ कि नखाइएला नखालान्, सम्भावना बढी हुन्छ।
सम्भावना बढिरह्यो।
जस्तै हामी चिया चुरोट के अरे भने चुरोटै खान्नौँ ल, हाम्रो घरमा चुरोट रक्सी चाहिँ हाम्रो घरमा चल्दैन। अझ हामी दुइटा बुढाबुढीले त 27 वर्ष भयो मैले त मासु खान छाडेको पनि है।
ए
अब त्यो मैले के भन्छु भने मेरो नाति नातिनीले त अहिले त हाम्रो अहिले त खान त अब पाउँदैन, न त छोराले खान्छ न त कसैले खान्छ। त्यो भन्न खोजेको मैले के भने त्यो चाहिँ घरबाटै स्कुलिङ हुनु पऱ्यो क्या। घरबाट त्यो स्कुलिङभित्र प्रवेश गरेको छ भने त्यो चाहिँ हुनु पर्यो। अहिले त्यो चाहिँ अभाव छ,
भनेपछि अलिकति
बढी खुला भयो।
समाज अलि बढी यो जस्तो अलिकति यो अराजक पनि भइरहेको छ होइन। यसको तपाईँले भने जस्तो अब हरेक चिजको राजनीति होइन, हरेक नीतिको राजनीति, यो हरेक यो सानसानो कुराहरूलाई पनि राजनीति असर गर्दो रहेछ होइन।
राजा हो नि, राजनीतिभित्रै हालिदिने,
यो घर घरको पनि
ए एकदम त्यो सबभन्दा खराब पक्ष। जो कसैले राम्रो काम गरेछ भने, जस्तै मैले अहिले तोसीमाको कुरा लिन्छु है एकचोटि, अथवा शिक्षाको पनि मैले कुरा लिन्छु, सबै कुरा।
त्यो सीमा कार्य त्यो
अहिले तोसीमाले न भन्दा अर्को हाम्रो सुमना श्रेष्ठ उपमेयरकै काठमाडौँको के अरे नाम
सुमना ए हाम्रो उपमेयरको सुनिता डङ्गोल
सुनिता डङ्गोल हो, उहाँले अस्ति राजनीति छाएको पार्टी छाडेर जुन काम गर्नुभयो नि, तपाईँलाई धन्यवाद छ भन्ने मैले त, तर मैले छाडे छैन फेरि यो त कुरो त यहाँ पनि जान्छ नि त। त उहाँले जसरी प्रस्तुत हुनुभएको छ नि, त देशको लागि सोचेर बोलेको छ है त्यो मान्छे। सबैको चिज हुनुपर्छ भनेको छ नि, वडा अध्यक्ष त्यो वडा बारेमा हामी बोल्नै नपाइने भन्ने प्रश्न गरिरहेको छ नि उसले अहिले, होइन भन्नुहोस् त।
हो
त्यो मैले चाहिँ उसलाई धेरै राम्रो सुझाव भनेर चाहिँ मैले लेखिदिएको छु होइन।
होइन, देखि
अब सुन्नु न, अब त्यहाँ के हुँदो रहेछ त, त्यो मैले बुझेको छु नि फेरि त्यहाँ, यो बसन्त बहादुर सिके भन्ने यो स्वतन्त्र पार्टीतिर अझै जान खोज्ला यहाँ यस्तो लेखेको छ। मान्छेको सोच कसै तपाईँ राम्रो काम गर्नुहुन्छ तपाईँलाई राम्रै भन्नु पर्यो, तपाईँ गलत काम गर्नुहुन्छ मैले तपाईँलाई यहाँ गल्ती गर्नुपर्छ भन्न पाउने कि नपाउने,
जहाँ पनि राजनीतिक चस्माले हेरियो भने पनि गलत
त्यस्तो हुन्न नि। राजनीति हाम्रो आफ्नो ठाउँमा छ, त त्यो ठिक काम गर्छ, काम त ठिक हो नि,
काम ठिक हो, तपाईँले ठिक हो काम भनेर लेख्नुभयो, तर तपाईँलाई फेरि राजनीतिक चस्माले हेरियो, यो नेपाली काङ्ग्रेसको मान्छेले यहाँ यसरी हेऱ्यो
लेख्दिएँ मैले त। त्यस्तो पनि हुन्छ कहीँ। देश बनाउने कुरा सबैको जिम्मा होइन, नेपाली काङ्ग्रेसको मात्रै जिम्मा हो र, अरूले पनि गर्न सक्छ नि।
भन्ने कुरा तपाईँले हेरिराख्नुहुन्छ। जस्तो अब मैले यही कुरा गरेको थिएँ, जस्तो पछि राजनीतिलाई अलिकति धमिलो भयो, राजनीति चाहिँ एउटै प्याटर्न अथवा एउटै लाइनमा हिँड्यो भनेर नयाँ पनि आए, अथवा काठमाडौँमा त्यस्तै सिनारियो जस्तो मेयर पनि त्यहाँको स्वतन्त्रबाटै बालेन आउनुभयो होइन, उहाँहरूको कामहरू हेरिराख्नु भएको छ तपाईँले। त्यो अब राजनैतिक दलको, अब तपाईँ नेपाली काङ्ग्रेसको महासमिति सदस्य पनि हुनुहुन्छ, अब यसलाई हेर्दाखेरि त्यहाँ दल बाहेकको मान्छे जाँदा पनि राम्रो पनि देखियो नि त होइन।
महासमिति सदस्य छु।
त्यो महानगरको उनले अलिकति बढी आक्रामक तरिकाले काम गर्न पनि सक्ने स्वतन्त्र भएको हिसाबले त्यो देखियो। के कसरी हेर्नुहुन्छ त्योलाई, एउटा मेयरको त्यो बालेन्द्रको एउटा भूमिका र त्यो पदलाई, अनि त्यसमाथि स्वतन्त्र एउटा राजनैतिक तपाईँको व्यक्तिको हिसाबले भन्दा पनि अझै तपाईँले आफ्नै तरिकाले मौलिक तरिकाले हेर्न पनि सक्नुभयो, त्यसलाई थोरै व्याख्या गरिदिनु, कसरी लिनुहुन्छ त्यो? खास स्वतन्त्र नै हुनुपर्ने हो
होइन, यो स्वतन्त्र भन्दा पनि व्यक्तिलाई जे पदको लागि छानिएको हो त्यो पदमा गएर त्यो कुर्सीमा बसेपछि त्यो सबैको साझा हो। राजनीतिक विचारमा भाषण गर्ने बेलामा, मत दिने बेलामा आफ्नो ठाउँमा दियोस्, केही आपत्ति हुँदैन। तर काम गर्ने कुरा छ भने त त्यहाँ भएको काम सबैको लागि साझा हो नि,
त्यो हुनुपर्ने हो नि।
त्यो हुनुपर्ने हो नि सोच।
त्यस्तो सोच राखेर चाहिँ काम गर्नुपर्छ। त्यो मैले के भन्छु भने हाम्रो मेयर साहबलाई पनि भनेको मैले, तपाईँले बैठकमा जाँदा तपाईँका वार्डका चाहिँ कुन कुन ठाउँमा के के किसिमका कामहरूको विकास चाहिएको छ त्यसमा चाहिँ प्राथमिकता केलाई दिने हो त्यो सिलेक्सन गरेर लिएर आऊ भनेर भन्नुहोस्। चाहे त्यो कम्युनिस्टको वार्ड होस् अथवा कम्युनिस्टको टोल होस् अथवा कम्युनिस्टको केही क्षेत्र होस्, त्यहाँ त के त्यहाँको मान्छे पनि त भोलि तपाईँसँगबाट परिवर्तन भएर तपाईँलाई भोट हाल्ने आउन सक्छ। त्यो काम गर्नेमा चुक्न हुन्न है, मैले त भनिरहेको हो।
भनेर भनिराख्नुहुन्छ। जस्तो आवश्यकता अनुसार प्राथमिकता गरेर काम गर्नु पर्यो।
त्यहाँ दिनुपर्ने के हो, जनतालाई त चाहियो नि भनेको के, सबैको हो नि साझा त, प्रधानमन्त्री सबैको हो नि।
तर हामीले के गर्छौँ भने काङ्ग्रेसको त्यहाँ बाटो छ, काङ्ग्रेस मात्रै हिँड्ने पर्ने घरहरू छन् भने एमालेको कोही छ भने नबनाइदिने अथवा त्यहाँ चाहिँ त्यसलाई व्यवस्था गरिदिने त्यस्तो स्थिति छ होइन। जस्तो त्यही अब काठमाडौँमा पनि अब किन त्यो साँच्चीकै दलले त्यहाँ एउटा दलको पात्र भएको भए, मेयर भएको भए अहिले जति काम भइरहेको छ त्यो त्यसरी गर्न सक्थ्यो होला पार्टीको दलको मान्छेले?
होइन सक्थ्यो होला, होइन सकेन भन्नुहोस् न,
सकेन।
सकेन नि त। पहिला त के अहिले मात्र यो शासन हो त, त्योभन्दा अगाडि पनि त शासन थियो नि, होइन र? यो त अहिले दोस्रो कार्यकालको लागि हो नि बालेन त, त्योभन्दा अगाडिकाले के गर्यो त? त्योभन्दा अगाडिकाले त केही काम गर्न किन नसक्ने? त्यस्तो गरिदिए हुन्छ नि, हुँदो रहेछ नि त, आखिरी अधिकार त हुँदो रहेछ नि। पार्टीले मात्र यो गर यो नगर भनेर तोक्न हुन्न के, विकासको लागि त यो पनि गर त्यो पनि गर त्यहाँ पनि दे, कसरी हुन्छ त राम्रो बन भनेर भन्नुपर्छ के।
जस्तो
अनि त कहाँ हुन्छ भ्रष्टाचार गर्न नदे भन्नुपर्छ के।
दलमा त्यो अलिकति उस पनि नभएर होला, अब स्कुलिङ पनि अब अलि हुँदैन अब, किनकि अब दलको एउटा एजेन्डा हुन्छ, कति कुराहरू तपाईँको काठमाडौँमै होस् अथवा जहाँ पनि होस्, यहीँ पनि होस्, जहाँ पनि अब एउटाले काम राम्रो गरिरहेको हुन्छ, तर पार्टीको एउटा के हुन्छ भने तपाईँको योलाई चाहिँ विरोध गर्नुपर्छ है, यो काम राम्रो गरेको छ तर पनि कुनैबाट तपाईँको कोणबाट छिद्रबाट केही कुरा घुसाएर त्यो व्यक्तिलाई चाहिँ त्यो पार्टीलाई अथवा कुनैलाई असफल बनाउन लागि पर्ने त्यो परिपाटी, त्यो हाम्रो समाजको त्यो चरित्र नै एउटा स्थापित भइसकेको छ क्या।
हो, त्यो हाम्रो स्कुलिङ ठिक छैन कि, राजनीतिक स्कुलिङ जुन छ त्यो यो चाहिँ चटकेले गरे जस्तो छ कि, त्यस्तो गर्नुहुन्न नि।
त्यो भयो क्या। अब यो एकदम स्थायी रूपमै जस्तो गढेर बसे जस्तो जरा गाडेरै बसेको स्थिति छ क्या। अब यसलाई यस्तो स्थितिलाई अब नयाँ आउने युवाहरूले, नेता जसले राजनीति गर्छु भन्ने अब उनीहरूले चेन्ज गर्नु पर्यो नि त यो।
चेन्ज गर्नलाई के हुनुपर्छ त भन्नुहुन्छ भने जस्तो सुकै काम होस्, राजनीति गर्ने मान्छे राजनीति नै गर्छ, राजनीति पक्षमा भोट हाल्ने बेला त्यही ठाउँमा हाल्छ जसले माथि पुम्ला भन्ने छ। तर सामान्यतया पब्लिकहरूले के गर्दो रहेछ त भन्दाखेरि चुनाव हेरियो नि धेरै, त्यसले के गर्दो रहेछ त यो मान्छेले काम कसरी गर्छ भनेर हेर्दो रहेछ कि, त्यही अनुसारको भोट हाल्दो रहेछ। त्यो मान्छेलाई एकछिन म बाहेक अर्को कोही छैन भन्ने जब सोच आउँछ नि, त्यो सोचबाट नेपाली काङ्ग्रेस टाढा जानुपर्छ।
भनेपछि आम मान्छेहरूले मत हाल्नेहरूले हेरेर बसिरहेको,
अब त्यस्तो भयो कि परिस्थिति। पहिला पहिला त जे हुन्थ्यो, अब त अलिक खुला भयो नि, हो त नि।
पार्टीले जे भन्यो त्यही हुन्थ्यो, तर अहिले यो चुनावमा देखिएन नि, कम देखियो, नदेखिएको त होइन तर कम देखियो।
हो
अब आगामी चुनावमा त अझै कम देखिएला।
हो
भनेपछि बिस्तारै बिस्तारै जुन छ त्यसलाई पनि केही अलिकति चेन्जेस चाहिँ अलिक भनौँ न, यो जसरी हेरिन्थ्यो राजनीतिक दलकोलाई अथवा दलले जसरी तपाईँको हाम्रै जनता हो, हाम्रै मतदाता हो यिनीहरू जस्तो भन्छ नि अहिले पनि, नेपाली काङ्ग्रेस होस् एमाले होस्, त्यो क्षेत्रमा यति मत हाम्रो होइन, किनकि उसले मत कहाँ हालोस् नहालोस् तर हाम्रो यो भनेर उनीहरूले आफ्नो पेवा जसरी।
त्यो गर्छ जसले पनि त्यो गर्छ है। जस्तै मैले के भन्छु भने मैले 70को चुनावमा मैले डेटा कलेक्सन गरेको थिएँ, म सबैसँग कन्ट्याक्ट गर्न सक्छु, चाहे त्यो एमाले होस्, माओवादी होस्, काङ्ग्रेस होस्, राप्रपा होस्, सबैसँग म कन्ट्याक्ट गर्न सक्छु। के किन सक्छु रे? कि गलत काम त केही गरिया छैन, मैले त्यो भनेर उसले मलाई ढाँट्न त सक्दैन। त मैले के गर्थेँ भने काङ्ग्रेसले कति पाउँछ तपाईँको वार्डमा, कम्युनिस्टले कति, एमाले कति पाउँछ, माओवादीले कति पाउँछ, राप्रपाले कति पाउँछ, यो कुरा भन्नुहोस् त भनेर मैले फार्म बनाउँथेँ। फोन गरी गरी त फार्म भर्थेँ के होइन। 70को चुनावमा अर्जुनजीले यहाँ त त्यो कृषिको उसमा त गणना भएको थियो, अनि उहाँभित्र हुनुहुन्थ्यो, म त बाहिर सबै बसेको छु सबै चिज हेरेर। अनि उहाँ चाहिँ चुरोट खाँदै निक्लनु भयो। अब दाढी त त्यसै लामा त भइहाल्ने भए, नमिलेका दाढी भनेको मतलब सेभिङ गर्ने, रेगुलर सेभिङ गर्नेले त मिलाउनु नि, म जस्तै कि मिलाउनु पऱ्यो के अरे, दाढी त मेरो पनि लामै छ नि।
तर पनि के हो नमिलेको दारी भनेको के भने त्यो वाग्दिक भएर हतार भएर चाहिँ छोडेको जस्तो के। त्यसो हुनाले उहाँ चाहिँ चुरोट तान्दै बाहिर निक्लेपछि चुनाव हारियो भन्नुभयो। मैले के भने ए साथी के कुरा गरेको यस्तो 70।
कति 64 सालमा? 70।
अनि त्यसपछि के गरेको, किन किन चुनाव हार्छ? मेरो डेटाले चुनाव चाहिँ त जित्न देखाउँछ। हामीले चाहिँ कमसेकम 1500 1200 1300देखि माथि 1500 भित्र हाम्रो चुनावले हामी त्यतिले जितिन्छ। यो मेरो डेटाले देखाउँछ। तिम्रो डेटाले के देखाउँछ? म भित्र गएर चाङ हेर्ने मान्छे, यति चाङ छ, यति चाङ छ, यस्तो छ, अनि जितिन्छ चुनाव भने। अब यति भनेपछि मैले बोलेको कुरा ध्रुव सत्य हो कि हो। यति भनेपछि अब तिमीले अब जहाँ जाँदै जाँदाखेरि चुनाव हारियो भन्दै जान्छौ, कोही एमालेको भेटिएला, कोही के भेटिएला। अनि त्यसपछि के हुन्छ अरे, तिम्रो अबिर किन्ने मान्छे त हुन्न कोही पनि, तिम्रो त त्यो बोल्दै जान्छौ। तर मेरो कुरा सुन, जाऊ फ्रेस हौ, अबिर किनेर आफै खोल्टी हालेर आऊ। अब अरूलाई तिम्रो अबिर किन्दैन अरूले, आफै किनेर आफै अबिर खोल्टी हालेर आउनु, अरूले अब अबिर किन्ने नबनाउने भयो तिमीले।
आफै किन्न भन्नुभयो।
चुनाव काङ्ग्रेसले जित्छ, यो लेखेर राख।
भने त्यो अनुसार परिणाम आयो।
आयो नि त 1300 कति मात्रै जित्यो, 1385 कतिले जित्यो त।
यो तपाईँहरू दुईजनाको तिमी तिमी भन्नुहुन्छ कि तिमी भन्नुहुन्छ होइन?
तिमी नै चल्छ।
पहिले बच्चादेखि तिमी हो कि त?
पहिलेदेखि हो, त्यही हो।
ए तिमी तिमी नै हुन्छ अहिले पनि।
तिमी नै हुन्छ।
त्यही अलिकति इन्ट्रेस्टिङ होइन?
हाम्रो होइन त्यस्तो हाम्रो छैन। अहिले त उनले त बरु रेस्पेक्ट गर्छन् एउटा के भने, ओ हेड सर यहाँ आऊ त भन्छन् के उनले, ओ हेड सर यहाँ आऊ, हेड सर भनिहाल्ने, अनि यहाँ आऊ पनि भन्ने।
हजुरले के भन्नुहुन्छ तपाईँ यसो भिडभाडमा मान्छेहरूको?
म चाहिँ अर्जुन भन्छु त्यति। होइन भाषण गर्ने बेला त नेताजी हाम्रो उहाँजी हुनुहुन्छ यहाँ उहाँ भन्छु, राम्रै गर्छु होइन।
हो।
अहिले बेला त के छ अर्जुन आराम छ भन्छु, त्यही हो, अरू त्यस्तो केही छैन।
ए जस अब अलिकति यो धार्मिक रूपमा पनि अब तपाईँ यो अलिक बिहान उठेर तपाईँ दिनचर्याहरू कसरी अहिले गरिरहनु
म त यस्तो गर्छु, बिहान म पुरा रामदेवका झैँ गरेर सबै उनले गर्ने, उनका व्यापारिक कमर्सियल पनि छन् क्या उनका, म त्यो गर्दैन।
हो?
म कपालभाती गर्छु है, अनुलोम विलोम गर्छु, भस्त्रिका गर्छु होइन। अनि त्यसपछि गएर तपाईँको जगिङ गर्छु, अनि त्यही माथि अब उफ्रेर चाहिँ हात खुट्टा माथि गर्ने, तल जोडेर उफ्रने होइन त्यस्तो। अनि त्यसपछि लेफ्ट राइट भन्छौँ नि हामी, त्यो गर्ने 100 150 पटक 300 पटक त्यो गर्छु।
भनेपछि कति घन्टा जति गर्नुहुन्छ बिहान?
1.5 घन्टा 2 घन्टा पुग्छ त्यति गर्दा, 1.5 घन्टा पुग्छ।
1.5-2 घन्टा गरेपछि खान
अनि त्यसपछि अलिकता अनि फेरि त्यसैभित्र सँगसँगै अब योगा पनि गर्छु। अनि अब त्यति गरिसकेपछि अनि फ्रेस हुन्छु। बिहान पानी बाहेक अर्को खान्न, भयो भने स्याउ खान्छु एउटा, कहिले सधैँ जहिलेसुकै नहुन पनि सक्छ होइन, नभए मैले चाहिँ केही चिज खाँदैन। अहिले खानपिन पनि मेरो के छ भनेदेखि अब यो घरबाट भ्याइने दिनसम्म म कहीँ जहाँ पार्टी बोलाए पनि मैले खाँदैन, घरै जाने बिहानै गएर साथै भोजन मेरो भयो, बेलुका आएर नि यहीँ खाने हो।
यहीँ घरै आएर पुरा सात्विक भोजन मात्रै
सामान्यतया उपाय लाएन भने मैले कोक फेन्टा जुस केही पनि खाँदैन, माछा मासुको कुरै छोड्नुहोस्।
धेरै भयो त्यो छोड्नुभयो।
धेरै भयो, 7 वर्ष भयो त्यो कोक फेन्टा जुस छोडेको, मासु नखाएको त 27 वर्ष भयो।
बिहान कति बजे उठ्नुहुन्छ?
म 5 बजे त उठिसक्छु होइन, त्यो 4 4:30बाट 5, त्यही 1 घन्टाभित्रको।
5 बजे उठिसक्नु। जस्तो किनकि तपाईँ अलि अगाडिसम्म केही वर्ष अगाडि अलि मोटै हुनुहुन्थ्यो नि त।
अहिले मेरो खानपिन पनि घट्यो। अब मैले खाना यो चाहिँ भात मात्रै धेरै खाने हुँदाखेरि, किन प्रायः जसो म खाजा खान्न होइन, दिइहालेपछि खाइहाल्ने, फेरि ए मेरो खाजा छ कि छैन ल न बनाइदिए पनि भन्दिनँ मैले, त्यो भन्दैन, ए भयो भने खाइहाल्ने, नभए भने ठिकै छ।
भयो भने खाइ पनि हाल्ने, नभए
अनि भोक लाग्यो भने फेरि भोक लाग्यो मलाई भनेर पनि भन्ने भन्नु त है।
त्यो त्यस्तो त्यो भयो। त्यसपछि के तपाईँ पूजापाठहरू त्यस्तो केही गर्नु भनेपछि
म गर्दैन पूजापाठ केही पनि। मेरो मिसेसले भने पूजापाठ हो सबै यो तुला पक्का एक नम्बर।
म्याडमले किन तपाईँ भगवानै नमान्ने हो कि?
होइन, म भगवान् मान्ने, तर म कस्तो कस्तो तरिकाले मान्ने भने कति हदसम्म यो पेसेवार पण्डितहरूले गर्ने पूजा गर्ने काम मेरो होइन, मेरो पेसा अर्कै हो होइन, उहाँहरूले गर्ने पूजा मैले गर्दैन। र मन्दिरमा गयो भने त बिरलै मैले चाहिँ त्यो यो पम भनेर भन्छु मैले, त्यो त नमस्ते त गर्छु,
त्यस मन्दिर देख्दाखेरि सद्भाव
सद्भाव छ होइन, चन्दा पनि हाल्छु, यताउता त पैसा खोज्यो भने मैले पुजै गर्ने भनेर ल जाम त नि भनेर जाने हो।
ढोग्ने काम छ भन्छ, तर पूजै गर्नको लागि भनेर त्यसरी गरिराख्नु न।
जस्तै मुक्तिनाथ जाने बेला पनि महायज्ञमा 55 सालमा मेरो मिसेसले चाहिँ ल जानु पऱ्यो महायज्ञमा जानु पऱ्यो यहाँ के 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 भने, मैले भने म चाहिँ यो सबै चिज खाने चिज बोकेर स्टोभ बोकेर चामल यहाँ बोकेर म हिँड्दैन है, यहाँबाट प्लेनमा जाने पोखरा, प्लेनबाट चाहिँ मुस्ताङ जाने, त्यसरी पनि धर्म हुन्छ। म त हेर्न जाने भने मैले उहाँ गएर हेरेपछि अनि त्यसपछि आनन्द आउला, कस्तो होला के होला, कसरी मान्छे चाहिँ पूजा गर्दा रहेछन् भन्ने हुन्छ भन्ने त्यसै हिसाबले जान्छु म है।
हजुर।
तर मैले चाहिँ त्यो चाहिँ खासै सबै चिज यहाँबाट प्राप्ति नै हुन्छ भन्ने मैले सोच्दिनँ। तर के हुन्छ भने एउटा छ मलाई भित्र, मान्छे धर्मबाट डिटोर नहुने के, क्रस नगर्ने, त्यो धर्मको नामले उसले गलत काम नगरोस् भन्ने हिसाबको धर्म मैले मान्छु। धर्मबाट सबै चिज प्राप्त हुन्छ है भन्ने पक्षमा म छैन।
जस्तो त्यही त धर्म पनि हुन त कर्म नै धर्म हो भन्छन् होइन।
हो।
जस्तो धर्म पनि मान्छेले भगवान् मान्ने भनेको पनि मैले गलत नगरौँ, गलत कामबाट कमसेकम त्यो बस्नको लागि उसलाई त्यो गलत कामप्रति चाहिँ त्यो ध्यान पनि नजाओस् अथवा गलत कर्म गर्न डराओस्।
अँ अँ अँ
हुन त मान्छे सबैले जे कर्म गरिन्छ, जहाँ जे गरिन्छ त्यही नै अब त्यही नै भगवान् हुन्छ भन्छ, निराकार होइन।
हो
त्यो हिसाबले गर्दाखेरि त्यही भएर तपाईँ फेरि अब धेरैले चाहिँ अहिले मन्दिर पूजा गर्ने, बिहान उठेर जस्तो अब हाम्रो नवराज गुरुङ हुनुहुन्छ, उहाँ गुरुङको छोरो भए पनि फेरि बिहान उहाँले चाहिँ पुरै चाहिँ रामायणदेखि लिएर सबै पढ्ने यताउति गर्नुहुन्छ।
हो, पुरा गर्छ।
अनि त्यसले पनि यो के कहाँ जोड्न खोजेको भन्दाखेरि यो जस्तो नेपाली काङ्ग्रेसभित्रै पनि अथवा अन्य पार्टीले पनि अहिले पछिल्लो समय देशमा एक किसिमको यो हिन्दू राष्ट्रलाई एकचोटि फेरि विचार गर्ने हो कि पार्टीमा, अथवा पहिलाकै स्थितिमा ल्याउने हो कि यत्रो चाहिँ हिन्दू भएको ठाउँमा अथवा सनातन धर्मलाई स्थान दिनुपर्छ कि भन्ने पनि भइरहेको अवस्था छ।
अँ
आवाज आइरहेकोमा तपाईँहरूको के छ भनेर।
अब यस्तो भयो कि यो तपाईँले बहुत राम्रो कुरा सोधिदिनु भयो मलाई। अहिले महासमितिको बैठकमा काठमाडौँमा अब त्यहाँ चाहिँ जाँदाखेरि मैले महासमिति बैठकमा पनि अब कस्तो लाग्यो भन्दाखेरि यो हिन्दू धर्मको चाहिँ बारेमा त्यहाँ उ थियो के लिस्ट राखेका थिए, 1100 कतिजनाले सही गरेका थिए कि
कतिजना महासमिति सदस्य कतिजना जना
महासमितिका सदस्यहरूमा 2500 जना जतिमा 1100 जनाले चाहिँ 2200 2500 कति थिए होइन, सही गरेका थिए है।
लगभग त्यत्रजनाले।
त्यसभित्र त होस् कि होइन मलाई सोध्नु होला, त्यसभित्र मेरो पनि छ सही है। तर म के होइन भनेदेखि यो मैले त्यही मलाई एउटा चाहिँ के यसरी बाहिर निक्लेपछि मलाई एउटा यस्तो पत्र इन्टरभ्यू लियो छ क्या, त्यो मैले क्लिक यहाँ हालेको छु, सायद तपाईँ कहाँ गएको छैन है। त्यहाँ चाहिँ मैले भनेको छु कि महासमिति सदस्यहरू के भन्छन् भन्ने शीर्षक छ है। मैले चाहिँ म के भनेको भने यो 14औं महाधिवेशन 13औं महाधिवेशनमा हाम्रो राजनीतिक प्रस्ताव थियो, उपसभापति विमलेन्द्र निधिले पेश गरेको है।
हजुर।
त्यहाँ मैले पनि आफ्नो त्यहाँ अलि लामो त थोरै उ होला है समय के छ यहाँ, त्यहाँ मैले 13औंको भन्ने छु है, म 13औं पनि महासमिति सदस्य हो है। त्यहाँ उहाँ जाँदाखेरि त्यहाँ मैले बोल्नेमा नाम लेखेर पठाउनुहोस् भनेर चाहिँ दिएको थिएँ। अब मेरो नाम त्यहाँ गएपछि छेक्ने मान्छे पावरफुल थिए, यसलाई बोल्न दिनुहुन्न भन्ने कुरा। अब मैले योभन्दा बढी भन्दिनँ है, त्यहाँ दिनुहुन्न यसलाई बोल्न भन्ने मान्छे त्यही थिए। अनि त्यसपछि चाहिँ मैले चाहिँ के भनेँ भने त्यही पनि त्यो नाम त दिनु पऱ्यो, मेरो त यहाँ बोल्न दिँदैन मलाई, त मैले चाहिँ लेखेर दिन्छु भने मैले दिएँ। महेन्द्र पाण्डे स्याङ्जाकोले मैले लेखेको 7 मिनटपछि उनले पनि लगेर दिए, उनको चाहिँ आयो है, मेरो चाहिँ आएन।
तपाईँको आएन
अनि डम्बर विश्व डम्बर हाम्रो डम्बर विक लेक्चर हुन्छ बाउल पढाउने उहाँ फुकको, उहाँ पनि महासमिति सदस्य हो।
पहिला यहाँ?
उहाँ चाहिँ लडेर गएर मन चाहिँ उहाँलाई बोल्नबाट हटाइएको थियो, उहाँ थर्काएर चाहिँ म दलित किन बोल्न पाउनु भयो, उहाँ लडेरै बोल्नुभयो है।
ए अँ।
अनि त्यसपछि त्यहाँ मैले त्यो ठिक हुँदा हुँदै अनि 3 दिनसम्म चलिसक्यो, मेरो नाम त आउँदैन, म अलि मान्छे एग्रेसिभ पनि छु क्या त्यस्तै अवस्थामा। अनि त्यसपछि मैले के गरेँ भने त्यहाँ जीवन परियार भन्ने अहिले सहमहामन्त्री र अहिलेको मुख्यमन्त्री यहाँ हुनुहुन्छ सुरेन्द्र पाण्डे, उहाँहरू दुइटाले एउटा भनौँ न अब दुइटाले चाहिँ एउटा राम शर्मा पौडेलको तर्फबाट, रामचन्द्र पौडेलको तर्फबाट एउटाले गर्ने है, एउटाले चाहिँ शेरबहादुरको पक्षबाट छानेका मान्छेले बोल्न पाउनु रहेछ त्यहाँ चिट दिएपछि होइन।
सुरेन्द्र। ए अँ।
अब त्यो बेला त मेरो नाम त आएन, तेस्रो दिनसम्म पनि आउँदैन के अरे हेर्नुहोस्।
आएन।
अनि मैले चाहिँ फ्लोरबाट मैले के गरेँ भने फोन गरेँ हाम्रो यो परियार जीवन परियारलाई, जीवनजी के हो मेरो नाम आउनु क्या त्यहाँ भनेपछि खै हजुर त्यहाँ राख्नै सकिएन हामीले, अब हुन्न भन्ने कुरो हो भनेर भने।
जीवन परियार।
मैले सकिनँ भने, किन दुइटालाई छ अधिकार। अनि त्यसपछि तपाईँ सक्नु भएन, म अनि चाहिँ ल पक्नुहोस् ठिक छ, म सरासर चाहिँ उठेर गएँ मञ्च, सरासरै गएँ कि गएर सुरेन्द्रजीलाई भने, ए सुरेन्द्रजी म किन बोल्न पाउन्न भनेर भने होइन। यसै अब समय अभावले गर्दाखेरि कसरी अभाव हुन्छ? महेन्द्र पाण्डेले उसले उही दिन बोल्न पाउने, 7 मिनटपछि, मभन्दा 7 मिनटपछि मैले किन पाउन्न, कसले सिक्यो मलाई यहाँ?
भने त्यहाँ कुरो राख्नु।
मैले भने म को, तपाईँले उहाँ पूर्णबहादुरजीले सभापतित्व गर्नुभएको थियो कि त्यो बेला मञ्चमा कि शेरबहादुर त जहिलेसुकै अब एजेन्ट पनि भए रेस्ट गर्नु पऱ्यो होइन। त्यतिखेर सभापतित्व पूर्णबहादुरजीको, उहाँ पूर्णबहादुरजीलाई सोध्नुहोस् त म को हो, सोध्नुहोस् मेरो नाम त्यहाँ, म को हो, तपाईँ कति सालको हो क्रियाशील सदस्य? म 34 सालको, तपाईँ कति सालको, कहिले हो तपाईँ क्रियाशील भएको?
भने चर्काचर्की भयो।
त्यही मैले भने म 32 सालको अन्डरग्राउन्ड कमिटीको मेम्बर, के ठान्नु भएको छ तपाईँले? तपाईँभन्दा कति सिनियर, कति सिनियर
बोल्नुभयो कि बोल्नु भएन?
सुन्नुहोस् न। अनि त्यति भनेपछि उहाँले ल तपाईँले मलाई दिनु भएन होइन, तपाईँहरू अधिकार छ तपाईँ दुईजनाको, तर तपाईँलाई के भने यो मञ्च हो, यो पो मैले यहाँसम्म आउन पाउन्न, ऊ त्यो प्लेटफर्म त मेरो हो नि, त्यहाँ गएर बसन्त बहादुर सिके बोल्न सकेन भनेदेखि हेर्नु होला खर्राखर झर्ने सिँढीबाट। अनि बल्ल उहाँले सर सर आउनुहोस् त यता, यसपछि तपाईँ बोल्नुहोस् प्लिज प्लिज, यसपछि अनि बल्ल फटकार लगाएर मलाई बोल्न दिनुभयो।
त्यो भनेपछि 13औं महाधिवेशनमा त्यहाँ बोल्नुभयो।
पनि त्यहाँ के बोल्यो त भन्दा यही तपाईँले भनेको धर्मको कुरा, नेपाली काङ्ग्रेसको चार तारे झन्डा मध्ये, ए चार तारे झन्डामा लेखेका चारवटा तारामध्ये एउटा ताराको अर्थ के हो?
ल थोरै भन्नु।
धार्मिक स्वतन्त्रता। अब यसको शब्द कहाँ जोडेँ मैले भने विमलेन्द्रजीले पेश गरेको राजनीतिक प्रस्तावमा जोडेँ। त्यहाँको पेज नम्बर त्यो त्यतिखेरको प्रस्तावको पेज नम्बर 8 को माथिको त्यो सिरियल 2 मा 2 नम्बरमा उहाँले के लेख्नुभएको छ भने प्रमुख उपलब्धि हाम्रो धर्मनिरपेक्षता पनि हो भनेर लेख्नु भएको थियो। मैले त्यही कोट गरेर भने पेज नम्बर 8 को 2 नम्बरमा उपलब्धि, यो गणतन्त्रको यसको चाहिँ उपलब्धिको हिसाबभित्र गणतन्त्र अनि दोस्रोमा चाहिँ धार्मिक धर्मनिरपेक्षता भन्ने शब्द राख्ने तपाईँलाई अधिकार कसले दियो?
भनेर भन्नुभयो।
भने मैले त्यहाँ कसले दियो? म ट्रेनर हो, राष्ट्रिय ट्रेनर, तर मलाई मेरो जिल्ला ट्रेनरको रूपमा प्रयोग गर्न राष्ट्रले प्रयोग गरेर मलाई काभ्रे पठाएको थियो। मेरो जिल्ला गएपछि गाउँ जिल्ला जिल्ला गएपछि जिल्ला गएपछि जिल्ला जिल्ला घुम्छ, ट्रेनिङ गर्छ, जम्मैले यसका कुरा सुन्छन्। अनि त्यसपछि यो हामी तल पर्छौँ भनेर त्यहाँको पार्टीले मलाई दिँदैन। ट्रेनर हो म।
भनेर भन्नुभयो। कति मिनट जति बोल्नुभयो?
मैले चाहिँ त्यति त्यहाँ त्यही 3 मिनट जति बोलेँ म।
3 मिनटमा यो धर्म, यो गणतन्त्र नीतिले जुन प्रस्ताव त्यहाँ राख्नु भएको थियो यो धर्मनिरपेक्ष हुनेछ भन्ने विरोधमा बोल्नुभयो।
निरपेक्षता भयो। त्यसको विरोध गरेँ मैले।
भनेको मतलब तपाईँ धार्मिक भनेपछि यो अहिले जुन भइरहेको छ यसलाई अलिकति
धार्मिक स्वतन्त्रता हो। हो, त्यसमा अहिले पनि गएर मैले त्यही इन्टरभ्यूमा पनि भनेको छु, मैले त्यो क्लिप छ तपाईँलाई पनि पठाइदिउँला एक दिन होइन। त्यहाँ मैले के भनेको छु भने शैक्षिक कुरा पनि बोलेको छु। हेर्नुहोस् त्यहाँ यो धार्मिक स्वतन्त्रताको शब्दलाई त्यो तारो एउटा तारो चोरेर फालो कसले? दुनियाँनिधिले। अधिकार छ नेपाली काङ्ग्रेसको बीपीले बनाएको त्यो चाहिँ सिद्धान्तको झन्डालाई चेत्ने प्वाल पार्ने अधिकार छ? शब्दै हो त्यो मैले बोलेको। यस्तोसँग गरिन्छ यहाँ, इतिहास मेटिन्छ यहाँ भनेर चाहिँ मैले त्यसरी भने। र शैक्षिक क्षेत्रमा मैले त्यो बेला फेरि भनेको छु है, त्यहाँ धर्मको लाइन त्यसरी लिएको छु मैले होइन। र अर्को शैक्षिक क्षेत्रमा मैले के भन्छ भने 2 वर्षपछि नेपालमा क्याम्पसहरू हुँदैनन्, +2 पढ्ने विद्यार्थी पनि हुँदैन, सब बाहिर जान्छ, यहाँ चल्दैन। यो किन चल्दैन भने कर्मचारी नेता यी सबै ठुल्ठुला धनीका मान्छे जति जबै बाहिर पढ्न जाने, यी गरिबका मान्छेहरूले गराएर कुन क्याम्पस चल्छ? चल्दैन। त्यसो हुनाले एउटा यस्तो नीति ल्याउनुपर्छ, यदि शैक्षिकलाई चाहिँ राम्रो स्तरमा पुर्याउने हो भने राज्यको के अरे राजस्वबाट तलब खाने जति मानिसहरू छन् ती सम्पूर्णका छोराछोरीले सरकारी स्कुलमा पढाउनुपर्छ र तिनलाई क्वालिटेटिभ एजुकेसन दिन सकेन भनेदेखि तिनलाई कारवाही गर्नु पर्यो टिचरलाई पनि। त्यो गरिएन भने हाम्रो यो चाहिँ 2 वर्षपछि हाम्रो देशमा विद्यार्थी हुँदैन, सरकारी क्याम्पस चाहिँ बिए एमए पढ्ने मान्छे पनि हुँदैन।
विद्यार्थी हुँदैन। अहिले त्यस्तै देखियो, क्याम्पसमा विद्यार्थी छैनन्,
हो कहाँ छ ल भन्नुहोस् त? विद्यार्थी नगएपछि डेढा भाडा हुनु, जब काठमाडौँका प्रायः सटर हेर्नुहोस् न बन्द छ, कुसमाकै बन्द छन् होइन भन्नुहोस् त।
उसमाकै खाली छ, दयनीय स्थिति छ।
त्यसो हुनाले पहिला यो नियम ल्याउनुहोस् अगाडि, पहिला यो गराउनुहोस् भनेर मैले त्यो बेलामा पनि भनेको थिएँ र मेरो सोच पनि त्यही छ। हेर्नुहोस्, त्यो आँट हुनु पऱ्यो नि, आँट सरकारमा बसेकाले आँट गर्नु पऱ्यो नि।
त्यो कसले गर्ने? अब यसो सोध्छु, सरकारले अब राजनैतिक दलका अब बात व्यक्तिहरू सबै जो
त्यही त राजनीतिक दल नभई नहुने चिज हो। त्यही दलको नीति राजनीतिलाई गैर राजनीतिक तरिकाले चलाइयो, त्यसलाई डिटोर गरियो, जुन टोरमा लानुपर्ने थियो त्यो टोरमा नगएर त्यो डिटोर भयो।
अब जस्तो आशा गर्ने ठाउँ पनि कहिलेकाहीँ भेटिँदैन कि अब यो राजनीति अब सुध्रनेछ, एउटा लयमा हिँड्नेछ होइन, यहीँ युवाहरू बस्नेछन्, सबैजनाहरूले यहीँ काम पाउनेछन् भन्ने अब एउटा आशा हुन्छ नि, एउटा त्यान्द्रो, आशाको त्यान्द्रो आम मान्छेहरूलाई त्यो पनि रहेन, किनकि आशाले मान्छेलाई जीवित राख्छ नि त।
हो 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 सिद्धि हो होइन।
त्यो पनि अब लगभग लगभग राजनीति मार्फत त्यो स्थिति नै छैन।
राजनीति हेर्नुहोस्, पहिला पहिला यस्तो पैसाले राजनीति हुँदैन थियो कहाँ, भावनाले हुन्थ्यो। अहिले त कसले पैसा खान सक्यो, कोहीले चाहिँ अलिकता मादक चिज पदार्थहरू अनि अब भनौँ न माछा मासुहरूतिर होटलमा ड्याङडुङ खान सक्यो। राजनीतिक सिद्धान्त चाहिएको छैन कसैलाई। ल त भन्नुहोस् त यहाँ प्रशिक्षण रे, कसले प्रशिक्षण गरेर जवाफदेही गर्न सक्छ? मै हुँ, मैले चाहिँ अरूले पसिनो दिएको मैले हेरिराखेको छु। सिद्धान्तमा त प्रशिक्षण, त्यसको आउटपुट के हो भनेर खोज्नु पर्यो नि। छैन त्यस्तो। भक्तिगासका नेताहरू आएर प्रशिक्षणमा भाषण गर्छ, ल प्रशिक्षणको उद्घाटन गर्न आएछ भन्यो, गरेर भाषण गरेर गयो। त्यसको भाषणले हुन्छ कुनै पनि नेताको? के हो त्यो? के हुनुपर्छ त्यहाँ? जग आइन भने मग आइन जग हुन्छ के? फिट्ने हुन्छ नि। गाग्रीबाट मगमा पनि जानु पर्यो, मगको पनि गाग्रीमा खसाल्न सक्नु पर्यो।
खसालेर मात्र गएर भएन, भाषण गरेर होइन।
कहाँ त्यस्तो भाषण गरेर मात्र हुन्छ? लिनदिन हो नि, टेक गिभ एन्ड टेक हो नि त ट्रेनर भनेको त, होइन भन्नुहोस् त?
भनेपछि यो अब मैले अहिले पनि भनिहालेँ, हजुरले पनि त्यसलाई अग्री गर्नुभयो कि अब यो अलिकति आशा जुन थियो त्यो आशाको त्यान्द्रो पनि अलि लगभग लगभग समाप्त भइसकेको स्थिति छ। यद्यपि अब आशा गर्नेहरूले त आशा गर्नु पर्यो होइन,
पर्यो होइन, आशा त गर्नु पर्यो, निराश हुनु भएन। तर यस्तो चालले, यो चालले स्वाट्ट मान्छे गरेर फाल्ने चालले हरेक ठाउँमा राजनीति बन्दैन।
निराश हुनु भएन।
अहिले हेर्नुहोस्, मैले सबभन्दा दुर्घटना फेरि हुन्छ के, हिजो र आजको मैले सुनेको छु रेडियो। अब नेपालले चाहिँ अहिले चाहिँ खाद्यान्नको बारेमा हेर्दाखेरि 21 अरबको त धान र चामल मात्र ल्याउँदो रहेछ, अरूको त कुरै छोडौँ।
अब हामीले त
धान दिवसको बिहान मैले समाचार सुनेको 21 अरबको ल्याउँदो रहेछ।
आयात
अनि के त्यो 21 अरब मध्ये कति अरब रुपियाँ त्यो चाहिँ करोड करोडको चाहिँ बिउ बिजन के के हुन्छ अथवा दिनुपर्ने हलो सस्तो सुविधा दिएर त्यहाँ गराएर ल यो गरेर खाली जमिन नराख भनेर भन्न सक्दैन? किन गर्दैन? कति छ एरेबल लाइन भनेको खेती योग्य भूमि के एरेबल लाइन कति छ कति? ल हेर्नुहोस्,
होइन, जमिन त एकदम उर्वर भूमि त धेरै छ है, जम्मै खाली छ।
धेरै छ नि।
अब त्यही भएर हामीले त निर्यात त गरेछौँ, मान्छे मानव निर्यात त भइरहेको छ होइन, किनकि दिनदिनै तपाईँको यहाँ कुस्मामा हेर्नुपर्छ, आज भेटिने साथी लगभग अब एक हप्तापछि भेट्न खोज्यो भने भेटिँदैन होइन, त्यो स्थिति छ। अब यो स्थिति छ। म पनि अनि कहिलेकाहीँ यसो सोध्छु, अनि तपाईँहरू जस्तो वृद्धाहरूसँग पनि अनि यो विषयमा यसो कुराकानी गर्दाखेरि अनि अलिकति चाहिँ मनलाई शान्त बनाउन अझ बुझ्नको लागि पनि मद्दत पुग्ने के, किनकि यो के भइरह हो, यो कहिलेकाहीँ त यसो हेर्दा पनि डर लाग्ने स्थिति छ नि सोच्दा पनि होइन तपाईँको, किनकि अब यहाँ केही वर्षपछि त अब वृद्धहरू मात्र वृद्धाश्रम जस्तो हुने स्थिति होइन। अब अहिले 8 पढ्दै गरेको 7 पढ्दै गरेका छोराछोरीहरू अब म अब 2 वर्ष मात्रै छ है, 3 वर्ष मात्र छ, अब प्लस टूमा सकेपछि हिँडिहाल्ने भन्ने नै अब मेन्टालिटीको त्यो भइरहेको स्थितिमा अब यसलाई के गर्न सकिएला अन्तिममा?
होइन, अन्तिममा मैले के भन्छु भने हर मान्छेले जस्तै रिटायर भएका मान्छेहरू पनि छन् होइन। अब मान्नुहोस् एकछिनलाई मलाई फेरि यो म त यो जीपी फाउन्डेसन पनि मलाई चाहिँ केन्द्रले तोकेको छ अध्यक्ष होइन। अब त्यो म पनि छाड्ने भनेको छु, मैले चाहिँ काम त गरिदिएको थिएँ अलिअलि, भएन। या यो राजस्वबाट पेन्सन खानेहरूको चाहे पुलिस हो, न्यायाधीश होस् अथवा चाहिँ के अरे कर्मचारी होस्, शिक्षक होस्, युनिभर्सिटीका टिचरहरू जोसुकै हुन्, ती सबैको एउटा संस्था अहिले पर्वत जिल्लामा छ।
कर्मचारी हुन्,
त्यसको चाहिँ संयोजक अथवा अध्यक्ष जे भने पनि त्यो अहिले मलाई साथीहरूले म त हुन्न भनेको थिएँ, तपाईँ होइन तपाईँ नै हुनुपर्छ, बोल्नुहुन्छ भन्नुहुन्छ, कसैलाई चाहिँ त्यो चाहिँ यो देखेर डराउनु हुन्न, नडराइकन सफासँग बोल्ने मान्छे चाहिन्छ, तपाईँ बोल्नुहुन्छ भने म हेर्नुहोस् म सक्दैन त्यस्तो काम गर्न अब भयो भने होइन तपाईँ हुनैपर्छ भने। त्यसो भए एउटा कमिटी बनाइदिएपछि त्यो कमिटीको फेरि म अध्यक्ष भएर म बस्दिनँ अहिले भनिदिएको छु, त्यो हो भने म लिइदिन्छु ल ठिक छ, होइन भने फेरि म पछि हुने गरी म हुन्न भनेर भने। अब त्यस्तो पनि संस्था एउटा छ, त्यो संस्थालाई नि मोबिलाइज गर्नु पऱ्यो कि त्यो संस्थालाई राजनीतिक तरिकाले नभएर त्यसलाई एकाडेमिक तरिकाले अथवा त्यो चाहिँ इकोनोमिकल्ली फाइनेन्सियल्ली हेर्ने हरेक सेक्टरहरू हुन्छ नि होइन। अब कहाँ के चिजको कमी भयो, शिक्षा क्षेत्र हो भने विषयगत वस्तुको हो भने विषयगत शिक्षक लानु पर्यो। अब भोलि चाहिँ प्रहरी सम्बन्धी होला अथवा ट्राफिक सम्बन्धी हो भने ट्राफिकको मान्छे लानु पर्यो, रिटायरवाला होइन, प्रहरीको लान पर्यो। न्याय सम्बन्धी संलग्नता छ भने सामाजिक न्याय गराउनलाई न्यायाधीशहरूको टोलीलाई त्यहाँ समावेश गराएर लान पर्यो। यो हुन्छ नि हरेक पक्ष
विषय
हो। विषयअनुसार चाहिँ मान्छेहरूलाई जस्तै टेक्निसियनहरू चाहियो अरू होइन, चाहे त्यो कन्स्ट्रक्सनको होस् होइन, चाहे अरू अरू फिल्डको होस् टेक्निसियन, चाहे इलेक्ट्रिसिटीको किन नहोस्, ती पुरानाहरूलाई लिएर ल तपाईँहरूले यो सेक्टर हेरिदिनुहोस् है बनाइदिए के हुन्छ, गर्छ नि मान्छेले। जस्तै म 73 वर्ष भयो भने म त अझै पनि मलाई क्लासमा जा भनेर म जान सक्छु नि, मलाई त कोही नै छैन। हुन त अब मान्छेले अब त बुढो भयो भन्लान्, तर मलाई जहाँसम्म लाग्छ मैले अब विषयवस्तु आफ्नो जे दिएको छ त्यसको लागि चाहिँ मैले अहिले पनि केही कुरा गर्नुपर्छ भने म गर्न तयार हुन्छु। हेर्नुहोस्,
भनेपछि
त्यस्तो गराउन पर्यो क्या, राज्यले उपयोग गर्न नै सक्नु पर्यो।
जस्तो हजुरहरू जस्तो तपाईँले भनिहाल्नुभयो, राजस्व जसले चाहिँ देशको चाहिँ आम मान्छेहरूको चाहिँ करबाट अथवा राजस्वबाट जसले चाहिँ पेन्सन भत्ता खाइरहेका छन् उनीहरूलाई एउटा जिम्मेवारी दिएर मोबिलाइज गर्ने अथवा समाज निर्माणमा कहाँ हुन्छ तत्त ठाउँमा उहाँहरूलाई चाहिँ चलायमान अथवा उहाँहरूलाई त्यो गराउन सकियो भने यो देशमा परिवर्तनका सङ्केतहरू देखिन्छन् भन्ने तपाईँको
पेन्सन खान्छ, हो हो त्यसको हो भने आर्थिक स्थिति थोरै थोरै एउटा इँटा थपिन्छ कि भन्ने कुरा है, त्यसलाई अपग्रेड गर्न सकिन्छ है भन्ने कुरा।
अपग्रेड हरेकले आफ्नो आफ्नो ठाउँबाट हो त तपाईँले भने जस्तो जति पनि यसो मजाले घरमा बसिराख्नुभन्दा राज्यले सरकारले अथवा एउटा पोलिसी बनाएर त्यो गरियो भने पेन्सन आइसक्नु भएकाहरूलाई अब अन्य युवाहरूले त गरिरहेका हुन्छन्, अन्य कर्मचारीले गरिरहेका हुन्छन्, त्यसले पनि राम्रो हुन्छ।
के त्यस्तो के?
तपाईँको यो सोच अथवा यो
होइन, म फेरि अर्को एउटा के छु भने मान्छे म कसैको ज्वाइँ हुन सक्छु, कसैको ससुरो हुन सक्छु, कसैको छोरो हुन सक्छु। मलाई जो परिस्थितिले सिर्जना गर्ने नि हो त्यो त, त्यो परिस्थितिले राजनीति गर्ने मान्छे हो भनेर राजनीति नै गर्ने मान्छे होलान्, तर म त्यस्तो छैन। हेर्नुहोस्, मलाई के लाग्छ भने राजनीति गर्ने ठाउँमा गयो भने त राजनीतिक कुरा गर्ने, राजनीति गर्ने ठाउँमा छैन भने शैक्षिक कुरा भने शैक्षिक कुरा गर्ने, होइन सामाजिक कुरा सामाजिक कुरा गर्ने, त्यहाँ राजनीतिक रोल पनि मैले ल्याउँदैन। हेर्नुहोस्, म मान्छे त्यस्तो छु। फेरि जे फिल्ड हो नि त्यो फिल्डमा खटाएपछि त्यही फिल्डको काम गर्ने हो कि सबै ठाउँमा हात हालेर हुन्छ,
सबै ठाउँको विज्ञ बन्न थाल्यो भने त फेरि समस्या आउँछ होइन।
त्यो समस्या आउँछ नि।
हुन्छ, अब यो तपाईँको एकदम यो महत्त्वपूर्ण समय, हामी लगभग 1.5 घन्टा जति कुराकानी गऱ्यौँ होइन।
हजुर,
यो महत्त्वपूर्ण समयको लागि म त तपाईँलाई एकदमै यो पडकास्ट कार्यक्रम मार्फत अब तपाईँ मेरो गुरुको हिसाबले अनि हरेक हिसाबले गुरुको हिसाबले मात्र पनि कुराकानी गरिएन, सबै हिसाबले कुराकानी गरियो होइन। यो बसाइमा तपाईँले समय दिनुभयो, त्यसको लागि त धेरै धेरै धन्यवाद छ।
ल हुन्छ, तपाईँले पनि मलाई यो मिडियामा चाहिँ प्रस्तुत भएर अब यसले चाहिँ धेरै साथीहरूसँग भोलि यो कुराहरू पनि पुग्ला होइन। अब त्यो चाहिँ मलाई पनि मौका दिनुभयो। र म अर्को चाहिँ के भन्न चाहन्छु भने पहिला पहिला त मलाई धेरै जसो मिडियाहरूले बोलाउनुहुन्थ्यो, अहिले त ब्याङ ब्याङ बोल्छ भनेर हो किन हो, अब त्यो ठाउँमा त्यसलाई बोलाउनु हुन्न है भन्ने पनि त्यस्तो मैले सुनेँ होइन। ठिक छ, मलाई नबोलाए नि केही आपत्ति छैन भन्ने मलाई लाग्थ्यो, तर तपाईँले फेरि आज कता कता सम्झेर यहाँ बोलाउनु भयो, मलाई नि खुसी नै लागेको छ। कोही नराम्रा मिठा तिता सिता कुरा भएकाहरू साथीहरूले त्यसलाई मिलाएर सुन्नुभएको हुनेछ। भोलि एनालाइसिस पनि गरेर तैँले यो कुरो नभनेका हुन्छ, त्यो त मान्छेले आएको कुरा बोल्ने हो, त्यसले गलत मेसेज दिएर बोल्न भएन, त्यसलाई पोजिटिभली लिनु पऱ्यो के होइन। त्यस्तो भयो भने नै विकास हुन्छ। जे कुरा पनि नेगेटिभ, जे कुरा पनि नेगेटिभले सोचियो भने त्यसले काम गर्दैन। तपाईँले जुन चाहिँ मौका दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै छ धन्यवाद छ। र तपाईँको मिडिया लालटेन मिडियालाई पनि, तपाईँको टिम सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु।
हुन्छ साथीहरू, तपाईँले यो पडकास्ट कार्यक्रम सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। र सङ्गीताले सहयोग गरिरहनु भएको छ क्यामेराबाट, उहाँलाई पनि विशेष धन्यवाद छ। बिदा हुन्छु, नमस्ते।